समस्तमा जय गुरुदेव। म प्रशान्त आचार्य आज गुरु प्रेम धाम यहाँ नेपालबाट यो कार्यक्रम सञ्चालन गरिरहेका छु। अनि सर्वप्रथम गुरुप्रति नमन। गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। प्रियतमा तुम्ही, प्राणनाथ तुम्ही, प्रियतमा तुम्ही, प्राणनाथ तुम्ही, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। जय गुरुदेव। गुरुदेवलाई सम्झिँदै आजको हामी यो हाम्रो the art of लिभिङको 23rd यो हाम्रो डिस्कोर्स सेसन हामी अगाडि बढाउँदैछौँ र अगाडिको कक्षा अगाडि बढाउनको लागि प्रिय बाबसालाई आमन्त्रण गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। अब हामी सदाझै तीनचोटि ओमकारको उच्चारणबाट आजको डिस्कोर्स सुरु गरौँ है त। म सँगसँगै तीन पटक ओमकारको उच्चारण गर्ने। ओ दुवै हात जोडौँ, आँखा बन्द गरौँ। आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेव डाक्टर नारायण दत्त श्रीमाली, परम पूज्य सद्गुरुदेव बाबा गोरखनाथलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मन मनै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यस्तै गरी हृदयको पूजा कोठामा जगत जननी मा कामाख्यालाई धारण गरौँ। उहाँको चरणमा पनि मन मनै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ, हे गुरुदेव, हे माता, हजुरहरूको परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप गुरु प्रेम धाम अन्तर्गत हरेक शनिबार बिहान 8 बजेदेखि सञ्चालन हुँदै आइरहेको कार्यक्रम अन्तर्गत आजको यो कार्यक्रम हामी शुभारम्भ गर्ने आज्ञा चाहन्छौँ, अनुमति चाहन्छौँ। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिने, दुवै हात रगड्ने, हात तातो हुन्छ, आँखामा लगाउने, हात पेलामा हेरेर बिस्तारै आँखाको। अब आज 23औँ हप्ता भने होइन हो है। अब हेर्दा हेर्दै हाम्रो 23 हप्ता बितिसक्यो। अब यो 23 हप्तामा हामीले छोड्ने कला सम्बन्धी विभिन्न कुराहरू हामीले गरिराखेका छौँ। हुन त अब यो आध्यात्मिक गुरुप्रेम आश्रमको कार्यक्रम हो। अब यो भर्खर भर्खर भिडियो हेर्नेहरूले पनि अब यहाँ चाहिँ प्रवचन हुन्छ होला होइन, एकदम शास्त्रका कुरा हुन्छ होला, मोक्षका कुरा हुन्छ होला, मुक्तिका कुरा हुन्छ होला होइन भन्ने सोचेर यदि यो अहिले हेरिरहेछ भने त्यो सबै चिज हुन्छ। तर त्यो हुन्छ नि, मरेपछिको स्वर्गको कुरा गरिरहेको छौँ, हामीले यहीँभित्रकै कुरा गरिरहेका छौँ। पहिलो मुक्ति चाहिँ हाम्रो दिमागमा भएका जे जति पनि हाम्रा कमी कमजोरीहरू छन् अथवा जे जति कुराहरूले हामीलाई हाम्रो जीवनलाई असहज बनाइराखेका छन्, ती कुराहरू, ती विचारहरूबाट हामी मुक्ति पाउने कुरा गरिराखेका छौँ होइन। हाम्रो बानी व्यवहारले गर्दाखेरि हामीलाई कति समस्या भइराखेको छ, जुन बानी व्यवहार हामीले हटाउन नसकेर, छोड्न नसकेको कारणले गर्दाखेरि हामीले मुक्ति पाउन सकिराखेका छैनौँ। मुक्ति खोज्नलाई मर्नु पर्दैन, शरीर छोड्नु पर्दैन। मुक्ति त हामीलाई प्रत्येक पल चाहिन्छ, हरेक क्षणमा हामीलाई मुक्ति चाहिराखेको हुन्छ, मोक्ष चाहिराखेको हुन्छ। किनभने कुनै पनि चिज हामी छोड्नै सक्दैनौँ भने कसरी हामी मोक्ष हुन्छौँ होइन। त्यसैले किनभने यसलाई भन्दाखेरि प्र्याक्टिस होइन, मोक्ष मुक्तिको लागि प्र्याक्टिस गर्ने। मुक्ति भनेको के हो? कुनै पनि चिजबाट टाढा जानु अथवा त्यसलाई छोड्नु त हो नि होइन। आर्ट अफ लिभिङ त हो नि, डिट्याच हुनु त हो नि होइन।
डिट्याच।
त्यो चिज त्यहीँ छ, अब त्यो चिजलाई हटाउन सकिँदैन होइन। अब त्यो चिज त्यहीँ छ, त्यो सर्कमस्टान्स त्यस्तै छ, त्यो परिस्थिति त्यस्तै छ, समय त्यस्तै छ, अब त्यसलाई हटाउन त सकिँदैन। सकिन्छ के भन्दाखेरि आफू डिट्याच हुन त सकिन्छ नि त, होइन? किनभने अब कतिपय कुराहरू आफूले चेन्ज आफ्नो बसमा हुन्छ, त्यसलाई चेन्ज गर्न सकिन्छ। अब बसमा नहुने कुरा त अब आफू डिट्याच हुन सकिन्छ, होइन? अब यो अब देशकाल परिस्थिति अहिले हाम्रो नेपालको कुरा गर्ने हो भने अब यो यस्तो छ, अब के त, अब कि त छोडेर हिँड्नु पऱ्यो, होइन? अब कि त यहीँ बसेर आफू डिट्याच भएर बस्नु पऱ्यो, कि भने सङ्घर्ष गरेर त्यसलाई म चेन्ज गर्छु भनेर लाग्नु पऱ्यो। यो तिनवटा त हो नि विकल्प, होइन? त्यसैले तिनटै कला चाहिँ हामीले जान्नुपर्छ। अब केही सिप लागेन भने छोडेर जाने त्यो लास्ट विकल्प भयो, होइन? तर के भने सकेसम्म चेन्ज गराउने कोसिस गर्ने, अब सकिँदैन, आफ्नो हातमा छैन, त्यो त सम्भवै हुँदैन, होइन? त्यही हुनाले आफूलाई चेन्ज गर्नु चाहिँ हामीलाई सम्भव छ नि त। त्यसो भएर आफू भलो त जगत भलो भन्ने एउटा भनाइ छ कि। अब यो कस्तो राम्रो राम्रो कुराहरू छ, तर अब यस्तो कुराहरूलाई हामीले प्रायोरिटी दिँदैनौँ, होइन? अनि हामी चाहिँ के गर्छौँ भने आफू दुःखी भएर अर्कालाई सुखी बनाउनु एकदम सबभन्दा संसारको सबभन्दा के मान्छे भन्छ त्यसलाई, एकदम महान मान्छे, महान बन्ने। हामी महान बन्ने चक्करमा आफूलाई एकदम पीडित बनाएर जिन्दगीभरि आफू पीडित भएर रोइरहने, अनि अर्कालाई हँसाउनुपर्छ, आफू रोई अरूलाई हँसाउँछु भनेर गीत पनि त्यस्तै त्यस्तै सुन्यो, नारायण गोपालको गीतहरू सुन्यो, होइन? मैले अस्ति एउटा गीत, जो पुरानो गीत याद आएछ झटक्क त्यो प्रसङ्गमा, जस्तो यस्तो छ, यस्तो त्यो के भन्ने अब गीत यो सुन वर्डहरू होइन, झरेको पात झैँ भयो उदास मेरो। अब यो गीत सुनेर कस्तो फिल आउँछ मान्छेलाई क्या, होइन? एउटा ह्याप्पी मान्छेले पनि मजाले नारायण गोपाल गीत सुनेर झरेको पात झैँ भयो, अब सुरु नै झरेको पात जस्तो भइसक्यो, होइन? उदास मेरो जिन्दगी, अब त्यस्तो गानाहरूसँग होइन, निभेको दीप झैँ भयो उजाड मेरो जिन्दगी, चुरा फुटे सरी वर्डहरू हेर न, सरी भयो चराहरू उडी गयो। अब हेर त अहिले रुन लाग्छ मलाई लाग्दैन यो गाना सुन्यो भने, होइन?
सुसाइडल गीत जस्तो छ क्या त्यो त।
यो त यो त लान्छ नि त, यो त अब कस्तो ह्याप्पी भएर बसेको मान्छेलाई पनि अब यस्तो गाना, अब यस्तो गानामा हुर्केको हाम्रो जेनेरेसन है। अब अहिले त बरु त्यो यस्तो सुन्दैनन्, तर हाम्रो जेनेरेसन त यही गानामा हुर्केको, यही गानासँग हुर्केको मात्रै होइन क्या, यो गानालाई कस्तो राम्रो मानेर होइन पुरा रिलेट गरेर रेडियो नेपालमा त दिनमा 50 चोटि बज्थ्यो यो गाना। तिमी कल्पना गर त्यो अहिले पनि सम्झ्यौ भने त्यो आउँछ, त्यो सबै एउटा एउटा म्युजिक पनि याद छ सबैलाई हाम्रो जेनेरेसनलाई यो, होइन? त्यो गीत वाह क्या महान गीत लाग्थ्यो हामीलाई, होइन? तर अहिले यसो पछाडि फर्केर हेऱ्यो भने त यस्तो वर्डहरू छ, यस्तो वर्डहरू छ कि त्यो सुन्नै मन लाग्दैन है। भनेको के भने अब त्यस्तो यसलाई भनौँ न, त्यस्तो चिजलाई हामीले पक्रेर त्यस्तो चिजसँग हामी एसोसिएट भएर त्यस्तो गानाहरू सुनेर अनि त्यस्तो भनाइहरू त्यस्ता उखान टुक्काहरू सुनेर अनि हामी हुर्केपछि अनि हाम्रो माइन्डसेट त अब त्यस्तै त हुन्छ नि, होइन? जहिले पनि दुःखी मात्रै मन पराउने, गरिब हुनुलाई एकदम महान ठान्ने, होइन? अनि त्यसपछि अब दुःखी भयो भने चाहिँ एकदम त्यो के भन्ने अब सिम्प्याथी क्या, सिम्प्याथी गेन गर्नुको लागि त्यो सबै चिज गर्ने, भिक्टिम कार्ड, भिक्टिम कार्ड प्ले गर्ने, होइन?
भिक्टिम कार्ड प्ले गर्ने जहिले पनि।
त्यो अब अहिले राजनीतिमा पनि त्यही देखिन्छ, सबैतिर त्यही देखिन्छ, हाम्रो घर नीतिमा पनि त्यही देखिन्छ, सबैतिर त्यही देखिन्छ। त्यसैले त्यो एउटा चाहिँ अब जेनेरेसनकै एउटा
लिगेसी।
लिगेसीबाट हामी आएको हो है। त्यही भएर अब यो कुराहरू पनि अब छोड्नुपर्छ। हामीले के छोड्नुपर्छ भने यो मैले यसैमा प्रसङ्ग किन घुसाएको भने हामीले यदि हामी आफूलाई ह्याप्पिनेस चाहन्छौँ भने हामीले त्यो आफ्नो वरिपरि पनि त्यस्तै किसिमको माहौल बनाउनुपर्छ कि, होइन? अनि त्योसँग रिलेट गर्न छोड्नुपर्छ, त्यो स्याडनेसवाला गानाहरूसँग रिलेट गर्न छोड्नुपर्छ, स्याडनेसवाला त्यो उखान टुक्का अथवा भनाइहरू प्रोभर्बहरू जे छन् त्यस्तोहरूसँग हामीले टाढै बस्नुपर्छ, त्योसँग डिट्याच हुनुपर्छ, होइन? सुन्ने अब त्यो रेडियोमा आउँछ तर डिट्याच त हुन सकिन्छ नि, होइन? अब यो मेरो होइन, यो मेरो होइन, यो मेरो लाइनै होइन, यो मेरो लागि होइन।
मेरो लागि होइन यो।
जसले सुन्छ सुन्छ, होइन? अब जो ब्रेकअप भएर बसेको छ उसको लागि अब ब्रेकअप सङ सबैलाई किन चाहियो त, होइन? ब्रेकअप सङ सुनेर सबै अब अरिजित सिंहको अहिले पनि छ नि त, अरिजित सिंहका गानाहरू त्यस्तै छन्, होइन? गानामा त त्यो एकदम राम्रो छ, त्यसमा कुनै दुई मत नै छैन, तर अब त्यो हेर्दाखेरि त राम्रो छ, तर हामी कसरी त्यसमा एट्याच भएर गइरहेका हुन्छौँ र त्यो चिज छोड्न नसक्दाखेरि, त्यसलाई डिट्याच गर्न नसक्दाखेरि अनि दुइटै चिजलाई हामीले लगेपछि अनि गन्जागोल बन्छ क्या माइन्डमा गएपछि, सबकन्सियस माइन्डमा गएपछि उसले डिसाइडै गर्न सक्दैन। एक त त्यसै पनि डिसाइड गर्न सक्दैन, हामीले जे गर्नु भने त्यही गर्ने हो उसले, होइन? ऊ रुने कि हाँस्ने क्या, होइन?
अरिजित सिंहको गानामा त के भयो कस्तो रहेछ भने मान्छे कसरी अट्याच हुँदो रहेछ अरे भने मान्छेले गाना सुन्यो रे होइन, एउटा सुन्यो, दुइटा सुन्यो, तिनवटा सुन्यो, सबै अरिजित सिंहको पाँचवटा गाना सुनिसकेपछि रोइरह्यो रे। अनि एकछिनपछि सोच्यो रे, अरे म किन रोएको, मेरो त गर्लफ्रेन्ड नै छैन त, कहाँ ब्रेकअप हुनु, मेरो त गर्लफ्रेन्ड नै छैन, म किन रोएको भनेर भनेर क्या, त्यसरी अट्याच हुने भन्ने कुरा। सो हामीले कुरा गर्नु लागेको चाहिँ के भने आसक्ति र अनासक्ति, अनासक्त हुने, त्यो भएपछि मुक्त हुन्छ। मुक्त हुनु भनेको कुनै पनि चिजबाट अनासक्त हुनु। अब त्यस्तो कस्तो नेपाली गाह्रो भयो होइन, त्यसो भन्दाखेरि हामीलाई त यो नेपालीमा अलिक सजिलो नेपालीमा बोल्नुहोस् न भन्ने जेनेरेसन भइसक्यो नि। त्यो भएको हुनाले डिट्याच हुने भनेको, डिट्याच हुनु भनेको त्यो चिजलाई मनै नपराउनु, त्यो चिजलाई हेर्दै नहेर्नु, आफ्नो वरिपरि ल्याउँदै नल्याउनु भन्ने कुरा होइन। तर डिट्याच भनेको हुन चाहिँ जरुरी छ। जस्तै अस्ति हामीले लास्ट टाइम कुरा गर्दाखेरि पसलमा जाँदाखेरि, मार्टहरूमा जाँदाखेरि, सुपर मार्केटमा जाँदाखेरि हामी त्यो आसक्तिले किन्ने हो कि लोभले किन्ने हो कि अट्याच भएर किन्ने हो कि के भएर किन्ने हो भन्दाखेरि काम, क्रोध, लोभ, मोहमध्ये हामी लोभको कुरा गर्ने आज होइन, लोभमा किन्दो रहेछौँ होइन। किनभने किन किन्छौँ? लोभमा किन्छौँ। तिमीहरू किन किन्छौ? हामी किन किन्छौँ? आफू आफ्नो आफूले किन किनिन्छ र त्यो के जरुरी छ? जसरी पसलमा जाँदाखेरि एउटा प्याकेट कुनै पनि चिज किन्दा हुनेमा 10वटा प्याकेट, 3टा प्याकेट, 4वटा प्याकेट लिएर आउँछौँ, त्यसरी नै हामी अरू थुप्रै प्याकेटहरू बोकेर बसेका हुन्छौँ क्या हाम्रो माइन्डमा पनि होइन। त्यही भएको हुनाले के त्यो एउटा मात्रै प्याकेट किनेर आउन सक्ने बनिन सक्छौँ हामी? चाहे त्यो सेलमा दिएको होस्, चाहे जेसुकै दिएको होस् क्या, हो त्यस्तो बन्यो भने चाहिँ तिमी मुक्ति भयो, तिमी मुक्त भयो, तिमी लोभ लालचबाट, जिनीको लालचबाट मुक्त भयो। अब प्रशान्त र मैले 2 दिन लगाएर एउटा ऊ हेऱ्यौँ होइन प्रशान्त, हामीले जिनी एन्ड के, जिनी एन्ड विस हो, जिनी एन्ड विस हो।
हो।
हजुरले पनि हेर्नुभयो अलिअलि? त्यो दुई लामो छ कि 13-14 वटा छ र हामीले त्यसबाट यस्तो राम्रो लेसन निकाल्यौँ क्या। मलाई त्यो प्रशान्तलाई अब टिचर त जहिले पनि अब यसबाट के सिकिस् भनिरहन्छ नि त। अनि छ के नेटफ्लिक्समा छ त्यो, राम्रो छ, रमाइलो छ, कोरियन रहेछ, चिनी चाहिँ फेरि कोरियन जिनी। अनि के सिक्यो भन्दाखेरि प्रशान्तले कस्तो राम्रो कुरा सिकाएको छ क्या त्यसबाट भन त। त्यो सेम कुरा हो, हामीले अस्ति नै सुरुमै उयस माग्दाखेरि तिनवटा आकन्डा जाकन्डावाला थियो नि त होइन, तिनवटा तिनवटा मात्रै फाल्नुपर्ने हुन्छ, त्यो एउटा चाहिँ त्यतिकै रिसले फाल्या हुन्छ। त्यसपछि अनि छ नि त्यो हामीले क्लासमा पढेको याद छ पक्कै पनि, शकुन्तलालाई पनि याद छ। हो त्यस्तै उसको पनि 3 विस, जहिले पनि 3 विस माग्ने। अनि त्यसपछि जिनीले रियलाइज गर्छ कि कुनै कुरा होइन। अनि भन त प्रशान्त कसरी त्यसमा अनि हामी अगाडि बढौँ त्यो मोहवालामा।
यो जिनीको जुन त्यो स्टोरी लाइन उनीहरूले डेभलप गरेको छ त्यो हामीले पहिला पनि सुनेकै स्टोरीहरू हो जिनीको।
हजुर।
पहिला सुन्दाखेरि चाहिँ एकदम अब सिम्पल, तिनवटा विस पाएपछि त ओ मैले त यस्तो के के माग्थेँ होला भनेर सबैमा त्यो चाह हुन्छ नि त। अनि त्यसैलाई नै देखाएको छ। जब देखाउने बेलामा चाहिँ अब एउटा विस माग्दाखेरि नै त्यसको रिपर्कुसन्सहरू कति धेरै हुन्छ, कति धेरै कुराहरू चेन्ज आउँछ, कसरी लाइफ चेन्ज हुन्छ, कसरी त्यो पास्टमा गएर पनि त्यसको इफेक्टहरू फ्युचरसम्म पनि आफूले सोच्दै नसोचेको कुराहरू हुन्छ भन्ने कुराहरू त्यसमा एकदम क्लियरली देखाएको छ। अनि त्यो भइसकेपछि एउटा पोइन्टमा पुगेपछि उसलाई कस्तो फिल हुन्छ भन्दाखेरि मेरो योभन्दा त मेरो पहिलाकै लाइफ धेरै नै राम्रो थियो, आनन्दमय थियो, यो विसले गर्दाखेरि मेरो सबै कुराहरू यस्तो सबै भद्रगोल भयो, मैले सोचेको थिएन भनेर उसले धेरैले चाहिँ आफ्नो प्रेजेन्ट कन्डिसन्सहरूमा चाहिँ त्यो पहिला नै बरु मेरो आफ्नै कन्ट्रोलमा सबै कुराहरू थियो, यो विस चाहिँ मैले नमागेको भए नै हुन्थ्यो भन्ने त्यसरी चाहिँ सबै कुराहरू बिल्ड हुँदै आउँछ। अनि त्यसमा पनि एकदम क्लियरली त्यो फिल हुन्छ हेर्दा हेर्दै कि कति इम्पोर्टेन्ट छ हामीले विस माग्दाखेरि त्यो कुराहरू भन्ने छ।
Present whatever your life छ तिमी आफै चेन्ज गर्न सक्छौ। अरूले अब विस माग भन्ने बित्तिकै लोभमा फसिन्छ क्या। अनि प्राय मान्छेले त्यहाँ पनि र अहिले नै पनि प्राय मान्छेले माग्ने के त भन्दाखेरि के माग्छ ल सबैजनाले होइन, धेरै पर्सेन्टेजमा तिमीले माग ल, तिमीलाई तिनवटा माग, पहिलो विस माग भन्ने बित्तिकै सबभन्दा पहिला के माग्दो रहेछ त्यहाँ चाहिँ के माग्दो रहेछ? र हामीले पनि उयस सोध्छौँ नि त, त्यो सोद्धाखेरि र तिम्रो विचारमा के माग्छ, तिम्रो आफ्नो होइन क्या। यसलाई सेयरिङ क्लास बनाऊँ न, एकजना मतलब यो त हाम्रो छलफल मिटिङ हो नि त, एकजना मात्रै बोल्यो भने त भाषण हुन्छ त्यो फेरि। भन त कसले भन्छ के माग्छ मान्छेले, झट्ट दिमागमा आयो मलाई के गरिदियो भन्छ, भन न शकुन्तला।
जय गुरुदेव मा बाबा। हजुर, सबभन्दा त आफूसँग जे छैन त्यही माग्छ होइन, मान्छेमा जे कुरा कमी छ त्यही माग्ने त हो नि होइन। माग्दाखेरि झट्ट अब धेरै यो मागेको देख्दाखेरि कहीँ त एकदमै त्यो मन्दिरहरूमा गएर पनि लाउडली माग्ने सिस्टम हुन्छ नि, त्यस्तोमा सुनेको छु क्या मैले।
अब धेरै जसोले धन सम्पत्ति होइन, अब त्यो अब हाम्रो समाजमा त अझै पनि अब छोरी छोरी भएका मान्छेहरूलाई अझै छोरा जन्मोस् भन्ने चाहना हुन्छ नि, त्यस्ता मान्छेले नि खुलम खुला त्यो किसिमले गर्दा रहेछन्। अब मोस्टली चाहिँ धन सम्पत्ति नै मागेको देखिन्छ धेरै जसो।
हो, सही कुरा, एकदम सही। हामीले देख्दाखेरि चाहिँ जुबी भन्ने हो, जुबी समाज सरू।
त्यो धन पछि अनि आफ्नो अब स्वास्थ्यसँग रिलेटेड कुराहरू, आफू रोगहरू भएको मान्छेहरू छ भने अब मलाई यो रोग नहोस्, त्यो रोग नहोस्, त्यस्तो।
हो, कस्तो राम्रो हो। र मोस्टली चाहिँ के धेरै प्रतिशत, अब यति प्रतिशत उति प्रतिशत नभनौँ होइन, धेरै प्रतिशतले चाहिँ म सबैभन्दा धनी मान्छे हुँ भन्दो रहेछन् क्या। म सबैभन्दा धनी मान्छे हुँ। हो, यो म सबैभन्दा धनी मान्छे हुँ भनिसकेपछि के प्रब्लम हुन्छ भन्ने कुरा चाहिँ त्यो थाहा छैन नि त। किनभने एउटा अर्को पनि क्वेसन सोध्छु है त, म सोधौँ है, सोध्छु अर्को क्वेसन के हो भने तिम्रो जीवनमा फेरि त्यो जिनी आएर अथवा कोही एउटा भगवान् आएर उनीहरूको जिनी आयो, आएर तिम्रो अहिले तिमी जति वर्षको भयो त्यति वर्षसम्मको जीवनमा कुनै एउटा यस्तो चिज मेटाउन चाहन्छौ क्या, नहोस् भन्न चाहन्छौ, कुनै एउटा घटना, दुर्घटना, कुनै पनि एउटा चिज हटोस् मेटोस् भन्न तिमीले सक्छौ क्या। You just say it, you spell it अनि त्यो that will happen भन्यो भने हामी गर्छौँ कि गर्दैनौँ? गर्छौँ, गर्छौँ भने गर्छौँ भनेर हातमा उठाउँ, गर्छौँ कि गर्दैनौँ?
मतलब करेक्सन गर्न पाउने।
करेक्सन गर्न, के सच्याउन चाहन्छौ तिमी?
पास्टमा कुनै गल्ती भएको छ आफूलाई लाग्छ भने त्यो ट्रमा गल्ती के छ त्यसलाई सच्याउन चाहने।
के घटना दुर्घटना जे हो अरूले मलाई गरेको अथवा मैले
हाम्रो रिग्रेटहरू चाहिँ केही छ भने चेन्ज गर्नु पाउने होइन?
होइन, भन्नु।
मा यस्तो कि अब यो क्लास नलिँदै त अब भनिन्थ्यो होला होइन, 2-4 वर्ष अगाडि हो भए होइन। अहिले त अब जो अप डाउन, अब जे अप डाउन जसरी आउँछ त्यो त केही कुरा सिकाउनै आउँछ नि त होइन।
उनीहरूलाई सोध्नु भएन है।
अब कहिलेकाहीँ आँधी हुरी आउँछ, त्यो बढार नै आउने नि त होइन नि, कहिलेकाहीँ त पात सफा गर्न पनि त आउँछ नि त आँधी हुरी। त्यो भएर म करेक्सन पनि माग्दिनँ अबका दिनदेखि।
हो, कस्तो तिमी त एकदम धेरै आध्यात्मिक मतलब त्यो जुन स्पिरिचुअलमा पुग्नु, जुन लेभलमा पुग्नुपर्ने हो, चेतनाको जुन स्तरमा पुग्नुपर्ने हो मान्छे, त्यो तिम्रो चेतनाको स्तर त्यहाँ पुगिसक्यो क्या।
एकदम एकदम राम्रो। त्यो पहिलाको
हो, तिमीलाई सोध्नै हुँदैन, अब म सोध्दिनँ तिमीलाई, किनभने त्यो सही सही आन्सर आउँछ कि गलत गलत आन्सर आउनुलाई अरू अरूलाई सोध्नु पऱ्यो क्या। अब यहाँ यो हाम्रो फेसबुकमा लाइभमा हेरेर बस्ने भाइ बहिनी केटाकेटी छोराछोरी उनीहरूलाई सोद्धाखेरि पक्कै पनि भन्छन् क्या, म यो फलान त्यो दिन त्यस्तो नभएको भए हुन्थ्यो, त्यो दिन त्यस्तो नभएको भए हुन्थ्यो, त्यो दिन त्यस्तो नभएको भए हुन्थ्यो। अब हाम्रो देशको घटनाहरूमा पनि त्यो दिन त्यो फलानु मान्छे नगएको भए हुन्थ्यो भनिन्छ नि, कति कुराहरू भनिन्छ। तर हामीले हाम्रो जीवनलाई हेर्दाखेरि जहिले पनि कसरी हेर्नु पऱ्यो भने एउटा सिक्री के माला लगाइन्छ नि, सिक्री हुन्छ नि, एउटा यो सिक्री हुन्छ अनि त्यसमा यस्तो चेन यहाँ जोड्यो अनि फेरि अर्को जोड्यो अनि अर्को जोड्यो अनि अर्को जोड्यो अनि एउटा यहाँसम्म पुगेको हुन्छ क्या सिक्री, हरेक सिक्री एक अर्कासँग जोडेको हुन्छ। अनि फुत्त एउटा सिक्री झिक्ने बित्तिकै त्यो बिग्रिन्छ क्या त्यो। अनि कुनै पनि एउटा चिजको आधारमा आज यहाँ बनेको हुन्छ क्या, आज बनेको छ क्या त्यो। हुन त सबै एउटा इन्डिभिजुअल प्रेजेन्ट हो, हर मोमेन्ट चाहिँ इन्डिभिजुअल हो। यो आजको यो अहिले 8 बजेर कति मिनट गयो त्यो सिद्धियो क्या, यो न भोलि हुन्छ न पर्सि हुन्छ। तर पनि घटनाहरू चाहिँ त्यो घटनाबाट यस्तो भयो अनि यसपछि यस्तो भयो अनि यसपछि यस्तो भयो अनि यसपछि यस्तो भयो भन्ने हुन्छ, त्यो सिलसिलेवार हुन्छ। ठिक त्यसरी नै जसरी मान्छेले मेरो छोरा कृष्ण होस्, कृष्ण होस्, कृष्ण हुनलाई त मान्छेको नाम कृष्ण मात्रै राखेर भए त भइहाल्यो, होइन भने जुन श्री भगवान् श्री कृष्ण होस् त्यस्तै मान्छे होस् मेरो छोरा भन्यो भने त भगवान् श्री कृष्ण हुनलाई बाँकी जे जे थियो चाहिन्थ्यो सबै चाहिन्छ नि त, कंस पनि चाहिन्छ होइन, अनि उसलाई त्यसरी त्यो थुनेर राख्ने मान्छे पनि चाहिन्छ, त्यो परिघटना पनि त्यस्तो चाहिन्छ। अनि हामी एउटा थपक्कै एउटा माग्छौँ क्या, त्यसलाई हामीले मनोभाषामा पढ्दाखेरि चाहिँ के भन्छौँ, इकोलोजी मिल्दैन भन्छौँ क्या, होइन हो? इकोलोजी नमिलाइकन थपक्कै एउटा कुरा माग्छौँ अनि थपक्कै एउटा कुरा माग्दाखेरि अरू सबै फुस्स हुन्छ क्या। त्यही भएर म धनी हौँ भनेपछि अब के के गर्छु त, म प्लानै गरेको छैन, धनी त भयो, धनी भएपछि ट्याक्स पनि तिर्नु पर्ला, धनी भएपछि समाजसँग।
म यो देशको उसको परिस्थितिसँग रिलेट गरौँ है। यो जेनजीले अस्ति आन्दोलन गर्दा जस्तो हालत अहिले देशको भएको छ नि, सेम त्यही स्थिति हो ल।
उसले यसरी म यस्तो यस्तो प्रधानमन्त्री नै बनाउनु पाइएला यस्तो केही सोचे होइन। त्यो त बिचरा माइती घरमा गएर आन्दोलन गर्न मात्रै गएको हो, यसो ब्यानर स्यानर देखाएर होइन, ल भ्रष्टाचार मुर्दाबाद भनेर गरौँ भनेर गएको। अब एक्कासी आइला, अब उसलाई त्यो भालुको कन्भर्ट जतिकै भएको छ अहिले।
आफै भन्दैछन् मुसा मार्न मुसा मुसा मार्नलाई पासो थापेको बाघ पस्यो अरे बाघ।
होइन, भालुको कन्फर्ट जतिको भएको छ अब त्यो। बाघ मऱ्यो, अब बाघ पछि अब त्यसलाई कसरी कन्ट्रोल गर्ने अब थाहा छैन। अब त्यो यता गयो उता अब के पनि थाहा छैन। हो, यस्तै हालत हुन्छ किनभने बिना प्लानिङ होइन। अनि अब त्यो त्यो जिनीले दिए जस्तै हो त्यो।
हो। त्यो जेनजी पनि जिनी जस्तै भयो नि त।
जिनीले दिए। अब एक्ज्याक्टली उसलाई जिनीले एउटा वरदान दियो, ल देशै तेरो जिम्मामा लगाइदियो, अब के गर्ने हो?
एकछिनको लागि जलेर जम्मै भस्म भइसक्यो।
अब छैन, अब थाहा छैन। अनि लास्टमा ल्याउनु पऱ्यो त फेरि तिनीहरूले आउला जस्तो भइसक्यो। फेरि अब जसको लागि त्यो जलायो दुनियाँ गऱ्यो, अब घुमिफिरी त्यही आउने सिचुएसन बन्यो हो।
हो, त्यसैले इकोलोजी नमिलाइकन गऱ्यो भने त्यो विस पनि त्यो वरदान हुँदैन क्या, त्यो पनि कर्स हुन्छ होइन, त्यो एउटा कुरा भयो।
मलाई चाहिँ त्यो सिरिजमा एउटा मन परेको पार्ट चाहिँ के भने जस्तो तिनवटा वरदान माग भने, तिनवटा विस माग भने उसले होइन भन्छ नि त हामीले। तिनवटा विस माग भन्दाखेरि जेनरली के गर्छ अरे भने मान्छेले पहिलोचोटि चाहिँ पत्याउँदैन अरे होइन। फर्स्टमा चाहिँ उसले पत्याउँदैन, ए यस्तो म अहिलेको जमानामा नि यो चाहिँ नि यस्तो विस सिस हुन्छ भन्छ अरे।
टेस्ट गर्नलाई।
अन्त मागी त हेर्न भनेपछि अब उसले टेस्ट गर्नलाई एउटा खोज्छ एउटा केही, ल ल त्यसमा त्यस्तो यदि हो कि होइन ल देखा त ल, मलाई यहाँ ल 5 लाख रुपियाँ यहाँ लाइन मतलब अम्बार लगाइदिए त, 5 लाख रुपियाँ यहाँ निकालिदिए त भन्ने बित्तिकै उसको मोबाइलमा टोङ्गो मेसेज आयो, 5 लाख रुपियाँ उसकोमा डिपोजिट भयो। अनि यसो हेर्छ अरे, अब यो त साँच्चीकै पो रहेछ त, ओहो बेकार मैले यो त यस्तो टेस्ट गरेर बर्बाद पारेछु यार, मैले 5 लाख सट्टा मैले त 50 करोड मागेँ भने हुने रहेछ थुक्क।
बेकारमा। 5 लाख मात्रै मागेँ
अब त्यहाँ गिल्ट सुरु भयो होइन। अनि अब यो सेकेन्डवाला त सेकेन्ड र थर्ड त म एकदम राम्रो माग्छु, पुरा प्लानिङ गरेर माग्छु, पक मलाई टाइम दियो भनेर। अनि टाइम दिन्छ उसले। सेकेन्डमा चाहिँ अब घरमा गर्लफ्रेन्ड बोयफ्रेन्ड अब श्रीमान श्रीमती सब छलफल गरेर सब गरेर अनि एउटा अब सेकेन्ड एउटा चाहिँ ठुलो उयस माग्यो। अब जस्तो म एकदम धनी हुँ म अब यति उति पनि भनेर ल 50 करोड माग्नुपर्ने रहेछ हामीले भने ल 100 करोड माग्यो।
त्यही पाँच पाँच त्यो 50 करोडमा भन न।
टक्क माग्ने बित्तिकै 100 करोड पनि आयो। उनी आएपछि त अब यसो बाफ्रे 100 करोड आयो ओ होइन यो त गजब। अब त्यो 100 करोड सँगसँगै आउने जो होइन अब सबै छ नि त होइन।
पुलिस पनि आयो क्या।
अब आएपछि के भन्छ 100 करोड एकैचोटि जम्मा भयो। जम्मा भएपछि पुलिस आयो त्यहाँ, यो कहाँबाट आयो तेरो पैसाको सोर्स के हो भन्दा त सोर्स त के पनि छैन, जिनीले हालिदियो भने पत्याउँदैन पुलिसले होइन। अनि त्यसपछि अब त्यो पुलिससँगको मुद्दा मामला मिलाउँदैमा त्यहाँ चाहिँ अब अब 6 महिना भइसक्यो, घरि मुद्दा लगाइदिन्छ, सम्पत्ति शुद्धिकरण लगाइदिन्छ, अनि अर्को लगाइदिन्छ, बर्बाद भयो यो त भनेपछि अनि जिनीले के भन्छ भने तेस्रो तेस्रो उयस पनि बाँकी छ तेरो भन्छ।
अनि फेरि अनि तेस्रो उस माग्छ नि।
यो पुलिसबाट मलाई छुटकारा दिलाइदियो, यो यो लफडा तफडा यो मलाई चाहिएन, यो पैसा पनि लैजाऊ यो पनि लैजाऊ, म यो गर्न चाहनु मलाई म जस्तो थियो त्यस्तै बनाइदिएँ, टक्क बनाइदिएँ जस्तो थियो त्यस्तै भयो।
पैसा पनि लग्थ्यो।
सर्टेड म्याटर।
पुनः मुसको भव भन्ने भन्छ क्या त्यसलाई। हाम्रोमा एउटा कथा छ, पुनः मुसको भव भन्ने कथा सुनेको छ नि? सुनेको छ सबैजनाले सुनेको छ पुनः मुसको भव भनेर? सुनेको छैन? ए ल भनिदिनु, भन्नु न।
ए नै यही नै कथा हो, एसेन्स यही नै हो होइन। तिमीलाई तिमी राम्रोसँग भन्छौ
ए ए, म ए उस आउँदैन भन्नु न त।
मलाई आउँछ तर त्यस्तो राम्रोसँग भन्न आउँदैन।
एकादेशमा एकजना एउटा ऋषि थिए। अनि यो एकदमै याद गर्नु क्या, यो आफू यो पुनः मुसको बाबा र यो जिनीवाला कथा। एउटा अनि ऋषि तपस्या गरेर बस्दाखेरि जहिले पनि त्यहाँ मुसा आउने, छुसछुस गर्ने, छुसछुस गर्ने। अनि त्यसपछि के भयो तँलाई, के गर्नु पर्यो, के गर्ने भन्नु भन्यो, किन कराइरहेको त भने, मलाई सधैँ बिरालोले लखेट्छ, अनि त्यसपछि भएर त्यही भएर म हजुरको छेउछाउमा आएको, मलाई बिरालो बनाइदिनुहोस् न भन्छ। ल हुन्छ भनेर उसलाई बिरालो बनाइदिन्छ। अनि अरू के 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 बनाउँदै जान्छ, अनि बिरालो बनाइदिन्छ। अनि बिरालो बनाएपछि अनि अब उसको काम त त्यहाँ खालि ऱ्याट खोजेर खानु पऱ्यो होइन। त्यो फेरि त डिस्टर्ब गर्छ ऋषिलाई तपस्या गर्नलाई। अनि फेरि त त मलाई डिस्टर्ब गरिरहेछस् किन यताउता त गरेको, त्यो बाघ आउँछ अनि बाघले मलाई खानु खोज्छ अनि म फेरि भाग्नु पऱ्यो, मलाई बाघै बनाइदिनुहोस् भन्छ। ल हुन्छ त भनेर पानी छर्केर बाघ बनाइदिन्छ। अनि बाघ बनाइदिएपछि त यसो उसो घुम्दै आउँदा त बाघले त ऋषिलाई नै खानु आउँछ क्या अँ गर्दै होइन। अनि पानी पानी ऋषिले ए त्यो तेरो यत्रो फुर्ती भनेर अलिकति पानी लिन्छन्, अनि पुनः मुसाको भव भनेर पानी छरिदिन्छन्। अनि फेरि ऊ मुसा भएर चिचिची गर्दै हिँड्छ क्या। गएन त्यसको त्यो तिनटै जवानी खेर गएन। So this is what happens, लोभले गर्दा हुन्छ क्या। लोभले गर्दा हुन्छ कि हुँदैन भनौँ न।
अब यो कस्तो इन्ट्रेस्टिङ केस थट आयो भन्दाखेरि अब जहिले पनि तिनवटा विस चाहिँ किन भनेर कि एउटा अब सोचेर माग्यो भने त एउटै त काफी हुन्छ नि त, होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली, हो। हो हो हो।
होइन, एकदम प्लान गरेको छ भने त्यो चाहिँ अलमोस्ट लाइक सुरुमै थाहा हुने कि ट्र्याप हो यो भनेर जस्तो कि तिनवटा किन चाहियो।
हो।
ओ।
अनि यो मेरो विचारमा चाहिँ मैले गरेको स्टडी अनुसार यो सबै यो स्टोरीहरू जुन छ, अब स्टोरी त हाम्रो त्यत्तिकै त्यत्तिकै बनाएको त हुँदैन होइन, त्यो बेकारमा मान्छेलाई यसो कल्पना गरेर बनाइदिएको होइन कि त्यो सबै चिजहरू चाहिँ हाम्रो माइन्डसँग रिलेट गरेर बनाएको हो होइन। अनि अब जो जिनीको स्टोरीहरू सबै जिनी भनेको के हो भने हाम्रो सबकन्सियस माइन्ड हो होइन, प्योरली सबकन्सियस माइन्डको बारेमा। अब सबकन्सियस माइन्ड भनेर त बुझ्दैन होइन, अनि कथा भनेर बुझाएपछि के हो भने तिमी पनि त्यस्तै हो, मन पनि त्यस्तै हो भने हुन्छ।
लोभ नगर भने।
यतातिर चाहिँ मन भनेको पनि त्यस्तै हो भने हुन्छ, घरि घोडासँग तुलना गरे हुन्छ होइन, अनि घरि केसँग तुलना गरे हुन्छ। अब यो चाहिँ के भने यो मनलाई रिप्रेजेन्ट गर्नको लागि बनाइएका क्यारेक्टरहरू हुन् ती होइन। अब हुन पनि सबकन्सियस माइन्डले त जे विस गर्यो त्यही पुरा गर्छ नि त। त्यसले विस माग्दाखेरि विचार पुऱ्याउनुपर्छ, कुनै पनि चिज विस राख्दाखेरि विचार पुऱ्याउनुपर्छ, त्यसको इकोलोजी हेर्नुपर्छ होइन। त्यो एउटा विस माग्दाखेरि त्यसले कति ठाउँमा प्रभाव पार्छ र समय सँगसँगै बिस्तारै पुरा हुँदै जाने क्रममा सबै इकोलोजीहरू मिलाउँदै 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 गइन्छ। अब एकैचोटि धनी बन्ने चक्करमा लाग्यो भने इकोलोजी पनि मिल्दैन होइन। त्यही चिजलाई बिस्तारै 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 केही काम गरेर होइन, कुनै उद्योग धन्दा गरेर केही गरेर एउटा लिगल वेबाट हामीले गयौँ भने त्यसले समस्या दिएन होइन। अब धनी हुँ भनेर इलिगल वेमा पैसा त आउँछ, तर त्यसले त कति समस्या लिएर आउँछ। पैसाको मात्रै कुरा होइन, सबै चिज होइन। अब त्यसमा के के चाहियो भन्छ नि मान्छे, अब घर, मलाई घर चाहियो, अब घर त आउँछ, घर सँगसँगै कतिवटा कतिवटा कुराहरू पनि आउँछ नि। घरमा मुसा पनि लाग्छ, घरको ट्याक्स पनि तिर्नुपर्छ, घरमा चाहिँ ऊ के भन्छ घाँस पनि पर्छ, झारो पनि आफैले उमार्नुपर्छ, धमेरा लाग्छ, पानी कहिले बन्द हुन्छ, कहिले ढल सफा गर्नुपर्छ, अब दुनियाँ छ नि त।
झारो धमिरा आउँछ।
अब भाडामा बस्दाखेरि के मतलब होइन, घरबेटीले भन्यो तेरो घरमा यस्तो भयो ए बनाइदियो भनेपछि उसले बनाइदिन्थ्यो होइन। अब त्यो छ नि त, त्यो सँगसँगै कतिवटा त्यसको लागि म तयार छु कि छैन, पहिला प्रथम त्यो हुनु पऱ्यो क्या होइन। मलाई त्यो मात्रै शुद्ध दिए, अरू बाँकी चाहिँ केही पनि नदिए भनेर त हुँदैन। त्यो सँगसँगै आउने जुन चिजहरू छ त्यसको लागि हामी प्रिपेयर हुँदैनौँ। त्यसले गर्दा त्यो स्टोरीहरूले पनि हामीलाई त्यतातिर लिएर जान्छ क्या, त्यो वेमा गाइड गर्छ जस्तो लाग्छ।
अनि हामी लोभ छोड्न सक्छौँ त? Is it possible? लोभ छोड्न सक्छौँ? पोसिबल नभएको भए काम क्रोध लोभ मोह छोड्नु अब के किन भन्थ्यो होलान् होइन? छोड्नु अथवा कन्ट्रोल गर्नु, अब आसक्त नहुनु, डिट्याच हुनु भन्थे, भनेका छन्। सकभर त छोड्नु भनेका छन्। हामी चाहिँ त्यसरी भन्दैनौँ छोड्नु होइन, भनेपछि ब्यालेन्स वेमा गरौँ भनेर भन्छौँ। तर पनि लोभ छोड्न सकिन्छ? लोभ भनेको के? यो यसो हेर्दाखेरि लोभ भनेको त कुनै कुरै होइन नि। काम भनेको ल ल काम भनेको काम मान्छेको वाला कुरा भयो। क्रोध भनेको रिसले त हानि गरे हुन्छ हो। काम क्रोध लोभले, मोह भनेको लभ मोह, काम क्रोध लोभ मोह। अनि लोभले के गर्छ र? लोभले के गरे हुन्छ र? लोभले के फरक पार्छ र? लोभले के के हानि गरे हुन्छ र? त्यो क्वेसनको आन्सर के हुन्छ? लोभले हानि गर्छ र? लोभ त बिचरा के छन्, कस्तो यसो हेर्दाखेरि लोभले के गरे हुन्छ र?
लोभ लोभले त लाभ गर्छ नि होइन, समस्या त लोभले पार्ने होइन।
लोभी मान्छे भन्छ नि होइन,
लोभले त जहिले पनि लाभ नै गर्छ।
लोभी भएर के फरक पर्छ र? मान्छे आफ्नो सामानको लोभ गर्नु पर्दैन? गर्नुपर्छ नि होइन? ट्र्याप हो यो पनि। लोभ गर्नुपर्छ नि आफ्नो सामानको। अब त्यहाँ त्यस्तो सस्तोमा दिइरहेछ, अनि नलिनु त सस्तोमा दिँदाखेरि चाहिँ, अनि मलाई चाहिएको बेलामा त्यो महँगो हुन्छ। ल भन्नु, अब फसाइदिएँ मैले तिमीलाई। अब लङ्गुर बुर्जामा फसाउँछ नि मान्छेले होइन, त्यस्तै। ओहो कतिको लङ्गुर बुर्जा खेल्दा रहेछन् ल हाम्रो यतातिर त है, आजकल त दस तिहारमा खेल्छ नि। ल भन्नु त, मेरो क्वेसनको आन्सर दिनु त। लोभ त एकदम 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 के छ बेनी ओइल भन्छ नि होइन, एकदम बिचरा लोभले के गरेको छ र?
चाहिने नै कुरा हो नि, कुनै नभए त।
लोभले के गर्छ र? बेनिभोलेन्ट, बेनिभोलेन्ट छ, लोभले के गरेको छ र? बिचरा लोभलाई किन गाली गरे? शकुन्तला भन।
हजुरमा यो लोभ र मोहमा म अलिकति कन्फ्युज छु के, उस्तै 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 जस्तो नि लाग्छ, अनि कति बेला चाहिँ अलिक फरक जस्तो नि लाग्छ।
कन्फ्युज।
अब एक किसिमले।
यसो गरौँ न, सजिलो बनाइदिउँ। मोह भनेको चाहिँ मोह भनेको फिलिङ्सहरूलाई भनौँ, फिलिङ्सहरू फर the people क्या, मान्छेहरूप्रति सम्बन्धहरूप्रतिको अट्याचमेन्ट।
हजुर।
लोभ भनेको समानप्रतिको अट्याचमेन्ट।
हजुर। हजुर हजुर हजुर।
अब भन।
अब क्वेसन के थियो अरे मा?
लोभ, बिचरा लोभले के हानि गरेको छ र? लोभ त कस्तो केही त छैन बिचरा। लोभ त हुनुभयो, आफ्नो सामान त लोभ गर्नु परिहाल्यो नि। लालच बोलायो भन्छ नि।
यस्तो लाग्छ कि मलाई चाहिँ मेरो पर्सनल्ली अब लोभ कस्ता कुरामा लोभ गर्ने र कस्ता कुरामा नगर्ने भन्ने पनि हुन्छ के। जस्तो कुनै कुराले लोभ गर्दा अलिकति आफूले आसक्ति देखाउँदा त्यस्ता कुराले आफ्नो करियरमा पनि बुस्ट गर्छ भने होइन, आफूलाई नमारिकन लोभ गर्नु पर्यो क्या त्यस्ता कुरामा। जुन कुरामा लोभ गर्दाखेरि आफू डिप्रेसनमा गइन्छ, आफ्नो कहिले पनि सुख शान्तिसँग त्यो लाइफै जिउन पाइँदैन क्या।
ओहो।
लोभै लोभले चाहिँ जिन्दगी के हो भनेर त्यो जीवनको स्वाद लिन पाइन्न भने त्यस्तो खालको लोभ चाहिँ गर्नु भएन। यसको एउटा ज्वलन्त उदाहरण मैले सानो हुँदाखेरिमा पनि देखेको छु के।
होइन।
हाम्रो आमा अलिअलि अब नपढेका मान्छे भए पनि आध्यात्मिक चाहिँ हुनुहुन्थ्यो कि आमा। के भन्नुहुन्थ्यो भने आमाले आफूसँग भएको हरेक कुरा दिनुपर्छ होइन, बाँड्नुपर्छ बरु होइन।
हो।
अब आफूलाई पुग्ने टन्नै छ भने त्यसपछि बचेको चाहिँ अब अरू अरू गाउँमा बसेका मान्छेले बेच फलानु, हाम्रोमा चाहिँ यो फ्रुट्सहरू यस्तो एकदम बगैँचै थियो वरिपरि, अब बेचे हुन्छ भन्दाखेरि आमाले के भन्नुहुन्थ्यो भने यो बेच्ने होइन दिने हो भनेर भन्नुहुन्थ्यो। कहिले पनि हामीले त्यो बेचेनौँ। अनि आमाले के भन्नुहुन्छ भने जसले हात फैलाउँछ त्यसको आफै भगवान्ले आफै फैलाइदिनुहुन्छ कि त्यस्तो मान्छेलाई अर्को ठाउँबाट चाहिँ आउँछ भनेर भन्नुहुन्थ्यो क्या। अनि एउटा समाजमा चाहिँ एउटा परिवार थियो, यस्तो परिवार कि अब त्यो ल्यान्डलर्ड के मा त्यति बेला होइन, अब त्यो जग्गा जमिन भएको होइन, अब त्यस्तो मान्छे, तर त्यो हात भनेको हाम्रो आमाले भन्नुहुन्थ्यो नि मुठी मुठी यस्तो भएको मान्छेको जिन्दगी त्यस्तै भएर जान्छ भनेर भन्नुहुन्थ्यो कि। त्यो लोभी पनि त्यस्तै, मैले मर्ने बेलासम्म ती मान्छेलाई हेरेँ, जिन्दगी त्यस्तै नै भएर गयो कि मर्ने बेलैसम्म त्यस्तै भएर गयो कि। के लाइफको अब तिनीहरूले के स्वाद पाए होइन, के हो जिन्दगी।
त्यही त।
अब यो भगवान्ले यत्रो कति अब जुनी काटेर हामी यसरी जन्म लिएका छौँ होइन, अब त्यो भगवान्को एउटा अंश पनि भनिन्छ।
हो।
अब त्यो भगवान्को अंश त्यसरी दबिएर त्यस्ता आफ्ना इच्छा मारेर त्यसरी बाँच्नु पनि के लाइफ के।
हो। हो, ठिक, कस्तो राम्रो सही कुरा भन्यो। जुन कुराले आफूलाई हानि गर्छ त्यो कुरामा लोभ नगर्ने र हामी सबै त्यही नै गरिरहेको हुन्छौँ होइन। अब मैले एउटा कुरा भन्नु खोजेको, लोभ गर्नु भनेको किन नेगेटिभ कनोटेसनमा जान्छ यो? लालच बुरी बला है भन्छन् नि होइन, हिन्दीमा पनि लालच बुरी बला है भन्छ, अङ्ग्रेजीमा ग्रिड राम्रो होइन, ग्रिड is a sin, त्यसलाई पनि पापको उसमा राखेको छ। अब किन भनेको रहेछ भने तिमीसँग जे छ, परमात्माले बनाउँदाखेरि तिमीसँग जे छ तिमीलाई पर्फेक्ट बनाएको छ। अब म योभन्दा राम्रो हुने चक्करमा, लोभमा, लालचमा, योभन्दा अर्को हुने चक्करमा मैले गएर ट्रिटमेन्टहरू लिन थालेँ। त्यो भनौँ फेसको कुरा गरौँ होइन, हामीले मोडलहरू देख्छौँ, हिरो हिरोइनहरू देख्छौँ, अभिनेता अभिनेत्रीहरू देख्छौँ, हिरो हिरोइन भन्दा पनि अभिनेता एक्टर्सहरू देख्छौँ। उनीहरूले के गर्छन् भने उनीहरू पहिला राम्रै हुन्छन्, त्यसपछि उनीहरूले फिलर्स लगाउन थाल्छन् होइन, अझ राम्रो हुनु पर्यो, फलानु कोही जस्तो देखिन पर्यो। अनि त्यो फिलर्सले गर्दा उनीहरू यस्तो हुन्छन् कि अब अरूलाई राम्रो लागेको पनि नलागे पनि उनीहरू आफैलाई आफू राम्रो लाग्दैन। अनि फेरि त्यो फिलर्स निकाल्न जान्छन्। त्यो तिनवटा विस जस्तो भयो क्या त्यो होइन। अनि जुबीले एउटा क्वेसन सोधेको थियो किन तिनवटा विस भनेर होइन। अनि मलाई कस्तो लाग्छ भने परमात्मालाई थाहा छ कि यो फर्केर फेरि पहिला मलाई वापस त्यस्तै गरिदेऊ भन्छ भनेर। त्यो जिनीले त मान्छेहरूलाई भ्रष्ट बनाउँछु, मान्छेहरू भ्रष्ट हुन्छन्, करप्ट हुन्छन्, अनि यिनीहरूलाई लोभ देखायो भने यिनीहरू सजिलै उनीहरूलाई उहाँ लान सकिन्छ अरे, के भन्छ नर्कमा लान सकिन्छ भनेर गरे हुन्छ। अनि तिनवटा दिएको कारण के भने the whoever has made this is so sure कि पहिलो कुराले यसलाई सन्तुष्ट दिँदैन क्या, पहिलो कुराले यसलाई सन्तुष्टि दिँदैन, यसले फेरि माग्छ, या त करेक्सन गर्न माग्छ या अर्को बढी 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 अझ योभन्दा बढी भन्न माग्छ। अनि तेस्रो पनि दिनुपर्छ किनभने यसले फेरि वापस म पहिल्यैकै ठाउँमा आउँ भनेर माग्छ। भनेको मतलब के हो भने चेतना त छैन उसको। अनि कति भएपछि चाहिँ पुग्छ क्या, हो त्यही हो लोभको डिमार्केसन के हो भने मलाई यति भएपछि पुग्छ भनिसकेपछि अब त्यसबाहेक तिम्रो सबै लोभ हो। तिमीलाई अब तिमी भरे भात उब्रिन्छ भनेर खाने मान्छे देखाएको छु तिमीले? मैले देखाएको छु। फ्याँकिन्छ भनेर खाने पनि भने फ्याँकिन्छ, कहाँ जान्छ फ्याँकेर? डस्टबिनमा जान्छ। अब तिमीले के गर्यौ अहिले? त्यो आफ्नो पेटमा हाल्यो भनेपछि तिमीले आफ्नो पेटलाई के बनायो त? भन्नु पर्दैन। भन जुबी।
अब त्यहाँनिर हेर न, लोभले लालच भन्छ एउटा छ नि हाम्रो लोभले लाभ, लाभले विलाप भने जस्तो।
लोभले लाभ, लाभले विलाप।
अब खाना त जोगायो त्यो मान्छेले एक कुरा मात्रै होइन, यो यस्तो धेरैले गर्छन् यो।
यो स्क्रिनलाई नहल्लाऊ है, यसरी राख है आरू।
यो एक दुईजनाको होइन, यो त घर घरकी कहानी हो होइन, घर घरकी कहानी हो।
उम्, मैले देखेको छु।
ए यति भात बढी भएर चाहिँ ल खाइदिउँ खाइदिउँ, यति दाल बढी भएको छ यति त खाइदिउँ, यति मासु बढी भएको छ मासु पनि कहाँ फाल्ने, ए खाइदिउँ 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 भनेपछि फेरि गइहाल्छ होइन।
खाइदेऊ खाइदेऊ। ऊ पनि खान्छ फेरि।
होइन खान्न भनेर बसिरहेको हुन्छ होइन। सुरुमा पुग्यो मलाई भनेको हुन्छ। अनि त्यहाँ अब घर त्यहाँ बस्ने, अब बस्ने दुई तिनजनाले कहाँ पुग्छ तैँले यति खाने हो, त कति खान्थिस् अस्ति न अस्ति न, अब पेटको क्यापेसिटी बढ्यो।
चारजनाले। फ्याँक्नुपर्छ क्या त्यो अब।
किनभने अब आमाहरूलाई त फ्याल्नु पर्ने, त्यो फ्याल्नु त हुँदैन नि त, खाना त फाल्ने कुरा होइन। अब भनेपछि कहाँ फाल्ने त भन्दाखेरि बरु पेटमै फाल्ने, बाहिर फाल्नु त हुन्छ होइन, बरु पेटमै फाल्ने, किनभने भोलिपल्ट लगेर त फाल्ने नै हो त्यो पनि होइन।
त्यो पनि फालेकै हो नि त त्यो।
तर पेटमै फाल्ने, तर त्यसरी पेटमा फाल्दाखेरि लोभले चाहिँ नि लाभ त भयो, अब खाइयो पेट पनि भर्यो, तर त्यसको विलाप चाहिँ कहाँनिर हुन्छ त भन्दा यो उखान छ नि त, लोभले लाभ, लाभले विलाप, विलाप चाहिँ कहाँनिर हुन्छ भन्दा अब पेट बिग्रियो, किनभने ओभरडोज भएपछि त अब बिग्रियो, अब खाना धेरै भयो, धेरै भएपछि अब पेट बिग्रियो, पेट बिग्रिएपछि त अब दबाई खानु पऱ्यो।
उम्,
अब त्यो मोनिटरी भ्यालुमा हिसाब गर्दाखेरि होइन, ल त्यो 20 रुपियाँ जोगाउनलाई अथवा 100 रुपियाँ जोगाउनलाई अथवा $10 जोगाउनलाई $10को खाना त्यहाँ खाइयो होला, त्यो जोगियो होला होइन। तर यतापट्टि $100 त चाहिँ के भन्छ डक्टरलाई त्यो जाँचेकै चार्ज तिर्नु पऱ्यो। अब भनौँ न अब 400-500 रुपियाँ नेपालको हिसाब गर्ने हो भने 500 रुपियाँ त जाँचेकै चार्ज तिर्नु पऱ्यो। त्यसपछि यो दबाई ऊ दबाई गर्दा गर्दै त 1000-1500 रुपियाँ त गयो। अब 20 रुपियाँ जोगाउनलाई 1500 रुपियाँ फालेर त्यो पनि हेल्थ पनि गुमाएर अनि हामी एकदम सन्तुष्ट भएर बसेका छौँ कि ओहो हामीले त जोगायौँ नि।
उम्। हो, त्यो त्यो हो लोभ भनेको। क्लियर भयो अब। त्यो भयो लोभ। अँ। सरस्वतीले के भन्ला त्यसलाई भन।
सबैले सम्झे जस्तो छ।
अँ, सबै सम्झ्यो क्या त्यो खा खा भनेको अथवा जुबीले के भन्ला थियो पहिला त जुबीको कुरा सुन्नु पाएन। के भन्ला थियो जुबी?
यो मलाई दुइटा कुरा कस्तो याद आयो अघि। एउटा चाहिँ म कहाँ घुम्न जाँदाखेरि के सामान किन्न गएको थिएँ, अनि buy one get one free थियो, तर मलाई एउटा मात्र चाहिन्थ्यो होइन।
हो। अँ,
अनि मैले एउटा मात्र लिएँ किनकि दुइटा भयो भने त्यो मैले बोक्नुपर्छ, मलाई बोक्नु मन थिएन।
छैन अँ, उम्,
अनि एउटा मात्र लिँदाखेरि ए योसँग अर्को पनि फ्री छ भनेर त्यो क्यासियरले भने, होइन मलाई चाहिँदैन त्यो राख तिमीहरू, म फ्री सामान दिन्न भन्दाखेरि ऊ एकछिन बिलिभै गर्न नसक्यो कि होइन त्यो फ्री हो लिएर जाऊ भन्दाखेरि होइन मलाई चाहिँदैन, मलाई बोक्नु मन छैन किनकि मैले बोकेर हिँड्नुपर्छ, अनि मैले त्यो बोक्नु मन छैन तिमी नराख भन्दाखेरि उसलाई सक भएको थियो क्या त्यो क्यासियर चाहिँ होइन।
उम्, उम्,
अनि यो लोभको मा चाहिँ लाइक why is लोभ ब्याड भन्दा मानौँ न हामी चारजना छौँ रे, एकजनासँग चामल छ, एकजना दाल छ, एकजनासँग पानी छ, एकजनासँग दाउरा छ भने सब लोभ गऱ्यो भने सबजना भोकै बस्यो कि होइन, सेयर गरे भए पो सबजना खाना पाइन्थ्यो होइन।
उम्, उम्,
अनि that is what लोभ इज, किनकि अब ए चामल मसँग छ मै राख्छु, दाल मसँग छ दाल मै राख्छु, तर उसलाई त पानी र दाउरा पनि चाहिन्छ होइन।
उम्, उम्, कस्तो राम्रो। उम्,
अब दाउरा भएको भनेर चामल पनि चाहियो।
उम्, उम्, उम्। कस्तो राम्रो, वाह, कस्तो राम्रो सेयरिङको कुरा कस्तो राम्रो गर्यो। र योभन्दा त्यो अगाडिको यो अर्को पोइन्टमा जान्छौँ हामी होइन। त्यो त हाम्रो मास्टर कीमा पनि हामीले पढ्छौँ नि, ट्रान्ज्याक्सन सबैको सबैजना फाइदा हुने ट्रान्ज्याक्सन मात्रै परमात्माले दिन्छ, युनिभर्सले दिन्छ भनेर। अनि त्यो buy one get one फ्रीवाला, ओहो हो, त्यो कस्तो मनोविज्ञान बुझेको है, बेच्ने मान्छेहरूले कस्तो मनोविज्ञान बुझेको। त्यो गेट वान अब अहिले त्यो दसैँमा अरे कोका कोला किन्दाखेरि एउटा ऊ आयो अरे, ग्लास आयो अरे, कस्तो फ्रीको सामान चाहिन्छ क्या मान्छेलाई है। सित्तैमा भन्छ। मैले पहिला एउटा आर्टिकल लेखेको थिएँ, त्यो सित्तैमा होइन नि, मैले त पैसा तिरेको छ त्यो त्यसको पनि होइन, तर होइन, त्यो सित्तैमा हो, त्यो फ्रीमा हो। अनि त्यही भएर सित्तैमा पायो भने अलकत्रा पनि खान्छन्, चारबना चुक खान्छन्, के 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 छ नि त। अनि त्यो किन रे भने हो, त्यही हो लोभ भनेको।
अब यो त के भने यो कुनै यो मतलब नहुने मान्छेको मात्रै कुरा होइन क्या, एकदम वेल टु do मान्छेहरू, धेरै धनी धनी मान्छेहरू पनि त्यो फ्री गिफ्टको लागि झगडा गरेर हुन्छन्, झगडा गरेर हुन्छन्, यो किन नल्याएको भनेर होइन।
Buy one get one free किन त्यो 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 वान त्यो उम्, भने
अब यस्तो छ क्या लोभ भन्ने चाहिँ।
हो। हो, त्यो चाहिँदैन नि त्यो हामीलाई। मलाई चाहिएको पूजा साबुन किन्दा कुनै के के आउँछ अरे, अब त्यो कुनै के के त लिनै गएकै होइन म त। म त अब चम्चा आयो अरे, अब चम्चा के काम मलाई, घरमा छ मसँग, साबुन मात्रै लिनु गएको हो नि। होइन, खै त मेरो त्यो चम्चा भनेर पनि बसेका हुन्छन् होइन। अनि
होइन, ल आयो त ठिक छ, तर यहाँ चाहिँ समस्या चाहिँ के भयो भने पूजा सामान पूजा सामान चाहिँ किन्न आवश्यकतै थिएन, तर त्यहाँ राम्रो चम्चा देखेर पूजा सामान किन्नु पऱ्यो क्या, किन्छन् क्या मान्छेले होइन।
चम्चा आउँछ भनेर। हो।
घरसँगै गाडी उपहार भनेको हुन्छ अहिले, हेर है, अब त्यो गाडी राम्रो लगाएर घर किन्नु पऱ्यो क्या होइन। अब किन्छन् भने त्यस्तो मान्छे मैले धेरै देखाएको छु, एक दुईजनाको कुरा होइन, धेरै देखाएको छु।
उम्,
त्योसँग आएको जुन त्यो त फेरि भयो नि त, ल गाडी त किन्नै नपर्ने रहेछ।
उम्,
अब घर यहाँ दुइटा छ, अरू तेस्रो घर किन्यो, किनभने त्यो त घर ओहो।
उम्, गाडी नै किन्ने भइहाल्यो नि त्यो घर किन्ने पैसाले त, होइन?
होइन, तर के भने त्यो त्यस्तो मान्छेको हाम्रो सोच नि त्यसरी डेभलप भएको छ क्या।
उम्। हामी पसलमा जाँदा गर्छौँ त्यो, त्यो लोभ हो त्यो एउटा एकातिर त्यहाँ अब जस्तै लोभ छोड भनेको। अब कस्तो अस्ति नै मलाई शकुन्तलाले भनेको कुरा मैले कति धेरै मन्थन गरेँ क्या। समृद्धिको किन पिक्चर आउँदैन, अब म समृद्धिको पिक्चर आउने बनाउँछु भनेर क्या मैले सोचेँ कि जब समृद्धिको पिक्चर आउँदैन भने समृद्धि पनि आउँदैन क्या। त्यही भएको हुनाले समृद्धिको के गर्यो भने चाहिँ पिक्चर आउँछ, म वर्कआउट गर्दैछु त्यसमा। शकुन्तला, तिमीलाई एकदम धेरै धेरै thank you त्यसको लागि।
अब यो हेर, हाम्रो माइन्डले के गर्छ भने जस्तो उतातिरको हेऱ्यौँ भने तिमी बजार जानु पऱ्यो भन्ने बित्तिकै तिमी अब हामी बजार जाने भनेको प्रायः वालमार्ट जान्छौँ होला अथवा कसको जान्छौँ त्यहाँ होइन, अमेरिकातिर हुँदाखेरि अथवा बाहिर पनि त्यस्तै त्यस्तै के के नामको छन्, यहाँ हुँदा भाटभटेनी जानु पऱ्यो भने पहिलो दिमागमा मान्छेको सोच के आउँछ, आज के के सेल लागेको छ, के न के त्यहाँ पक्कै सेल लाग्यो होला।
उम्। नेपालमा त हुँदैन होला त्यस्तो।
हुन्छ, यहाँ पनि दिन्छ, छुटहरू हुन्छ अहिले होइन।
हो र? दसैँ धमाका, अँ।
अँ, दसैँ धमाका म कुरेर दसैँ धमाका कुरेर बस्छु होइन, दसैँ धमाकामा अब धमाका गर्ने। अस्ति ओखर लिन गएको दसैँ धमाका भनेर त्यो अस्ति त यति यति ओखर अम्बार लगाएर राखेको थियो त्यहाँ होइन। अनि मैले जहिले पनि त्यो प्याकेटको ओखर लिएर आउँथेँ, त्यो ठिकै थियो। अनि यति यति राखेको छ यो त ओहो, अँ, खुलामा राखेको छ, यो त छुट पनि छ भनेर भाटभटेनीबाट ओखर लिएर आएको, फोडेर हेरेको 10वटामा भनौँ न पाँचवटा बेकार छ क्या, भित्रपट्टि जम्मै।
त्यो खुल्ला खुल्ला।
अब ल्याएको त हो सस्तो, तर अब हिसाब गर्दा त त्यो त उल्टो आधा घाटा लाग्यो है।
उम्।
अब त्यो पहिले जे ल्याइरहेको थियो नि त त्यसले ठिक थियो, तर त्यो यति लाइन लगाएर राखेको देखेर ओखर त हो यो त ठिकै होला भनेर लिएर आयो। अब यो यस्तो हुन्छ कि त्यही भएर यो के भने अब हाम्रो सोच नै पहिले नै हामी चाहिँ नि त्यो त्यस्तो बनाइदिन्छन् क्या त्यो। अब हाम्रो आफ्नो दोष भन्दा पनि त्यो बनाउने उनीहरूले पनि चाहेरै बनाए, उनीहरूले त त्यो कति मान्छे हायर गरेको हुन्छ त्यस्तो राख्ने साइकोलोजिस्टहरू हायर गरेर कति पढेर दुनियाँ गरेर मान्छेको माइन्डलाई कसरी चाहिँ त्यसरी लोभमा फसाउने होइन,
उनीहरूलाई थाहा छ। We can corrupt people करप्ट गर्ने। उनीहरूले भन्छन् कि जिनीले भन्छ we can corrupt human भन्छ अरे क्या, ह्युमन can be corrupted.
हो, कसरी लोभमा फसाउने भन्ने कुरा उनीहरूले पुरा जाल थापेर राखेको हुन्छ, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को, बस्दै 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 बस्दै।
यो यस्तो उपहार एउटा एउटा मान्छे खा, अर्को मान्छे तँलाई उपहार दिन्छु भन्यो भने बाघले चाहिँ लैजाँदैन होला क्या, कहाँ राख्नु ठाउँै छैन।
लाँदैन।
म
जनावरले के गर्छ हो, त्यही फरक हो कि मान्छे र जनावर। जनावरले एकचोटि खाइसकेपछि हेर, बाघले पनि एउटा शिकार गरिसकेपछि ऊ आनन्दले सुत्छ 8 दिन 10 दिन, त्यो जबसम्म त्यो पच्दैन तबसम्म उसलाई त्यहाँ ल्याएर सबै राखिदियो भने उसलाई के पनि चाहियो, हेर्दा पनि हेर्दैन उसले, कुनै पनि जनावरले हेर्दैन होइन। चराले तिमी खाँदैौ, गाई भैँसी सबैले मजाले खाँदिसकेपछि जब पेट भरिन्छ नि।
ओ यसको त यति बिस्कुन सुकाएको रहेछ, म त लिएर गएर घरमा लगेर थुपारौँ भन्दै भन्दैन कि उसलाई थाहा छ के पाउँछ उसले भनेर।
हो, हो, हो। है, कुनै पनि चिजले त्यसरी थुपार्ने सिस्टम हुँदैन।
कस्तो
उसलाई चाहिन्छ, चाहिने बेलामा उसले खोज्छ, खोजेर खाएर पेट भरिएपछि ऊ आनन्दले सुत्छ, आफ्नो आफ्नो उसमा गएर रेस्ट गर्छ होइन। त्यसपछि तब मात्रै उठ्छ जब उसलाई भोक लाग्छ। संसार नै त्यसरी चलिरहेको हो। तर हाम्रोमा चाहिँ त्यो के आयो भने थुपार्ने सिस्टम हाम्रो पनि त्यस्तै थियो पहिले पहिले होइन।
मनुष्य।
जब हाम्रो सुरुमा हामी इभल्भ हुँदै आयौँ नि के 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 भएर जङ्गली मानव हुँदाखेरि सिकार त्यस्तो थुपार्ने भन्ने चलनै हुन्थेन होइन।
सिकारी युगमा त सिकारी युगमा त मासु थुपार्ने चलन थिएन नि। फार्मिङदेखि हो थुपार्न थालेको।
अब यो थुपार्ने चिजले अनि हाम्रो सबै चिज थुप्रिँदै गयो। त्यो थुपार्ने चिज वस्तु सँगसँगै माइन्डमा पनि त्यो कुराहरू थुप्रिँदै गयो। अब तिमी हामी सिकारी युगको हामी कल्पना गऱ्यौँ भने त्यो बेलामा उनीहरूको दिमागमा के चल्थ्यो होला होइन? छोरालाई कति पैसा कमाइदिनु, यसलाई कति पैसा कमाइदिनु, यसलाई के गरिदिनु भन्ने चल्थ्यो कि उनीहरूलाई चाहिँ उनीहरूले सपना देख्यो भने पनि मासु नै देख्थ्यो होला नि, यो सिकार यहाँबाट आइरहेको छ यसलाई चाहिँ यसरी हान्छु भन्ने देख्थ्यो होला।
टन्न मासु थुपारेर सुकुटी बनाएर राखे त।
अब भोलि के खाने भन्ने देख्थ्यो होला। त्यहाँभन्दा उता त त्यो
उनीहरूले त्यो सात पुस्तालाई पुग्ने मासुको सुकुटी बनाएर त राख्दैन थियो होला नि क्या।
भन्ने त त्यो किनभने घरै हुन्थेन। अब डेरो सार्दै सार्दै हिँड्ने हो, ठाउँ ठाउँमा जङ्गल जङ्गलमा सर्दै सर्दै हिँड्नु पऱ्यो। अब के चाहिँ थुपार्नु त सम्भवै थिएन, बोक्ने पनि सम्भव हुन्थेन त्यो थुपारेर आएर।
हो,
तर जब त्यो थुपार्ने र यो सिस्टम आयो त्यसपछि मात्रै जन्मियो यो लोभ मोह आदि इत्यादि क्या
लो। हो।
होइन। काम क्रोध लोभ मोह आदि इत्यादि जन्मेको त मलाई जहाँसम्म लाग्छ त्यसपछि मात्रै हो नि त, जब मान्छेले थुपार्न थाल्यो नि त।
इन्क्यापेबल हुँदै मान्छेले आफूलाई इन्क्यापेबल बनाउँदै लग्यो क्या, सक्षमबाट असक्षम हुँदै गयो क्या मान्छे।
है। अब अहिले पनि त जति पनि जङ्गलमा हुने ट्राइब्सहरू छन् नि त उनीहरूको पनि त हामी त अहिले देख्छौँ नि कति ट्राइब्सहरू त छन्, अस्ट्रेलियामै छन्, यहीँ पनि छन् त्यो होइन एबोरिजिनहरू विभिन्न जङ्गलमा हामी देख्छौँ उनीहरू हिँडिरह यहीँ पनि अब त्यो राउटेहरू जुन थिए तिनीहरू पनि अब अहिले त्यस्तै भइसक्यो क्या।
लोभी भएछन् क्या।
उनीहरूलाई पनि अब सरकारले पैसा दिन थाल्यो हेर। है पहिले पहिले के थियो उनीहरूको लागि पुरै अब एक ठाउँबाट अर्को ठाउँमा जाने त्यो के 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 बनाउने ठेकीसेकी के के बनाउँथे होइन, त्यो चाहिँ जङ्गलमा जे थियो त्यो खान्थ्यो। अब सरकारले भत्ता दिन थालेपछि अब त्यो भत्तामा उनीहरूको बिस्तारै म हेर्दैछु क्या उनीहरूको लाइफ पुरा चेन्ज हुँदै लुगाहरू अब हामी यस्तो लुगा आउनु थाले, चाउचाउ खान थाले, सबै थोक हुँदा हुँदै अब त्यहाँ पैसा चाहियो भन्ने कुरामा गयो।
चाउचाउ खान थाले।
अब पैसा कमाउनलाई के के गर्नुपर्छ सबै गर्न थाले। उनीहरूको अब त्यहाँको लाइफ सर्लक्कै यतातिर सर्यो क्या, अब त्यो छैन पुरानो जस्तो। यसरी त्यो आउने हो क्या लोभले त यसरी ल्याउँछ। त्यही भएर अब लोभै गर्नु हुँदैन भन्ने पनि कति के ठिक हो कि बेठिक हो आफै डिसाइड गर्नु, लोभ गर्नुपर्छ भन्ने कुरा पनि आफै डिसाइड गर्नु होइन।
लोभ त गर्नु हुँदैन। संरक्षण गर्नुलाई लोभ गर्नु भन्न ठान्छन् क्या मान्छेहरूले। संरक्षित गर्नु भनेको त अर्कै हो नि त। यो प्रोटेक्ट गर्नु र लोभ गर्नुमा त फरक छ नि त। हामीले प्रोटेक्सनलाई लोभ भन्न ठान्छौँ क्या। लोभ गर्नु भनेको चाहिँ प्रोटेक्सन गर्नु हो भनेर कस्तो त्यो क्लियर पनि नगरिदिएको क्या फेरि है। काम क्रोध लोभ मोह गर्नु हुँदैन, पाँचवटा काम क्रोध लोभ मोह अहङ्कार, काम क्रोध लोभ मोह अहङ्कार हुँदैन गर्नु भनेर भने हुन्छ। तर लोभ पर्टिकुलरली लोभ भने चाहिँ के हो, अब जस्तै मोह भने के हो, लोभ भने के हो चाहिँ भने हुँदैन। अनि लोभ भनेको त्यही हो जुन हामीले अहिले कुरा गरिरहेछौँ कि लोभ गऱ्यो भने त प्रोटेक्सन, लोभै नगर्नु त दिनु त सबै भनेर हुन्छ नि। यो प्रोटेक्ट गर्नु भनेको र ग्रिड गर्नु भनेको त फरक कुरा हो नि त। ग्रिड भन्यो भने चाहिँ कस्तो राम्रोसँग बुझिन्छ क्या है, ग्रिडी।
यो चाहिँ यो चाहिँ अघि शकुन्तलाले भने जस्तो शकुन्तलाको आमाले चाहिँ भन्नुहुन्थ्यो नि, त्यो एकदम प्योरली एकदम युनिभर्सल कुरा हो त्यो, होइन?
उम्, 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 स्पिरिचुअल। उम्,
युनिभर्सको ल नै त्यही हो है। खासमा लोभ कसरी पत्ता लगाउनु त, हामीले लोभ गऱ्यौँ कि गरेनौँ कि भने कसरी थाहा पाउनु भन्दाखेरि जस्तो शकुन्तलाको आमाले भन्नुभएको जस्तै मेरो घरमा फलफुल टन्न फलेको छ भने होइन, त्यसो दुइटा अप्सन, त्यसलाई म बेचेर पैसा पनि लिन सक्छु होइन।
उम्,
अर्को के भने त्यो आउनेहरूलाई सबैलाई म खुवाएर सन्तुष्ट लिन सक्छु, अथवा किनभने मेरो फलेको छ त कसै न कसैको लागि त त्यो परमात्माले बनाइदियो, मैले खान सक्दिनँ भनेपछि त होइन, मैले त त्यो कसैले त खाओस् भन्ने हो।
उम्,
हुन त बेच्दा नि किनेर खान्छन् होइन, खान त त्यो बेच किनेर लानेले पनि खाने नै हो।
उम्,
तर त्यो बेच्दाखेरि मलाई त्यो जुन प्रकारको सन्तुष्टि आउनुपर्ने थियो त्यो आउँदैन होइन।
उम्,
तर मलाई सेयर गर्दाखेरि मलाई त्यो सन्तुष्टि आउँछ भने त्यो त मैले सेयर गर्ने हो भनेर गाउँघरमा अहिले पनि त्यस्तो बेच्ने चलन हुन्छ। बेचेर यसले खान्छ भन्यो भनेदेखि त त्यो त्यहाँ त ठुलो इस्यु हुन्छ। ए बारीको चाहिँ नि साग पनि बेच्दो रहेछ होइन, बारीको फलफुल पनि बेच्दो रहेछ भन्थे भन्ने थियो होइन।
उम्। होइन अब त होइन, अब अब त प्रोफेसनल। उम्,
भने अब त्यो बाँड्ने भनेको के भने अब आफूसँग आफूलाई पुग्यो नि त पर्याप्त, जे चिज आफूलाई पर्याप्त पुगेपछि त्यो चिज हामीले सेयर गर्ने हो, बाँड्ने हो भनेको त के भने पहिलो त आफूलाई पुग्नु पर्यो।
उम्। त्यो सेयरिङ भन्ने कल्चर त मैले के पनि सुनेको थिएँ भने धान पनि अलिकता छ नि यो चराहरूलाई भनेर छुट्टै रोप्ने गरेको थियो अरे मेरो आमाहरूले भन्नुहुन्थ्यो।
होइन।
धान पनि यो चाहिँ त्यो काट्दैन थियो अरे कि यो चाहिँ चराहरूले खाने हो भनेर छोडिदिन्थ्यो अरे। अब यहाँ हाम्रो पनि आश्रममा होइन जे जतिहरू फलफुलहरू छन् जहिले पनि भन्न आउँछ नि त्यो मान्छेले खायो यो चराले भन्ने हो। मैले त्यसले पनि त्यही नै भन्छु कि अब चराले त किनेर खान सक्दैन नि, केरा के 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 जे जे फल्या हुन्छ त्यो उसले सबै खाइदियो, नासपाती सरिफा। त्यो त उसले बजारमा किनेर खान सक्दैन नि, हामी त 1 किलो ल्याएर खाए पुगि त हाल्यो। केराहरू धेरै भएको हुन्छ, बाँडिदेऊ सबैजनाले खान्छन्, किनभने हामीले मात्रै खानुपर्छ भन्ने छैन नि। त्यो हो, त्यो गर्न सम्भव छ क्या, असम्भव छैन। तिमी सामान कुहिएर जान्छ अनि कुहिने बेलासम्म माग्ने मान्छेलाई चिसो भात भन्छ नि है, माग्ने मान्छेलाई कसले तातो भात दिन्छ र भनेर के फरक पर्छ दिँदाखेरि। अन्त खानेकुरा पनि यसो सुन्दाखेरि अब यो हामी खाँदैनौँ भनेपछि दिने होइन नि, अरूलाई दिँदाखेरि पनि टाइममै दिँदाखेरि त होइन, त्यो कति राखेको हुन्छ लोभ गरेर राख्दा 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 त्योलाई लोभ भनेको त्यो पाप, त्यो लोभ चाहिँ पाप हो, किनभने अन्ततोगत्वा त्यो फालिने नै वाला छ। जसरी त्यो सुरुमा थालको खाना खाउ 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 भन्नु पनि पाप हो नि त।
बाहिर हाम्रो यहाँ आश्रममा धेरै रुद्राक्ष फलेको छ।
ए अँ।
अनि रुद्राक्ष चाहिँ अब हामीले टिप्दैनौँ, त्यो आफै परमात्माले एउटा टिप्ने सेवक पठाइदिएका छन्, तिनीहरू चाहिँ चमेराहरू हुन् होइन।
सेवक पठाइदिनु भएको छ।
बेलुका आउँछन् अनि मजाले खान्छन् अनि तल झार्दै जान्छन्, त्यो खाने गुदी गुदी खाएर जम्मै झार्दै जान्छन्। त्यो यति धेरै भयो हामीले टिप्नै सकेनौँ, त्यो भुइँबाट टिप्न पनि गाह्रो भइसक्यो होइन। त्यसो भएर कोही नेपालमा आउँदैछन् केही लानुपर्छ भने रुद्राक्ष चाहिँ रुद्राक्ष टन्नै छन् है।
त्यो हुन्छ। कसैलाई चाहियो भने रुद्राक्ष बोरा बोरा दुई तिन बोरा छ।
रुद्राक्षहरू अब थाहा छैन कति मुखे छन्, आफैले हेर्नु त मुखे सुखे थाहा होइन त्यो।
मुखै छान्ने काम चाहिँ तिमीहरूको, एक मुखे पायो भने एकदम भाग्यमानी भनेर राख्ने।
रुद्राक्षहरू छन्। अब यो चाहिँ एभ्री इयर फल्छ अनि त्यो फल्ने हुनाले त्यो जति पनि छ रुद्राक्ष चाहिँदाखेरि है।
है हामीले देखेको थिएनौँ नि, रुद्राक्षको रुखै देखाएको थिएन हामी त, मैले त देहरादुनमा देखेको।
पोहोर पोहोर चाहिँ अलिअलि फलेको थियो, त्यो धेरै थिएन, यसपालि राम्रै फल्यो। फलेपछि त्यो टिप्न नसक्दैन, अब त्यो धेरै माथि हाइटमा हुन्छ, माथि चढ्नु पनि सकिँदैन। अब त्यो टिप्न साध्य टिप्न सकिँदैन होइन, अब यो कसरी झार्ने भनेर त ए डढ बथानै आउँछन् चमेराहरू।
कस्तो सेवकहरू पठाइदिनु हुँदो रहेछ क्या फेरि परमात्माले। आउँछन् फेरि है, कति राति आउँछन् चमेराहरू।
अनि सबै उनीहरूले त्यो भित्रको खाँदैनन्, बाहिरको मात्रै गुदी गुदी खायो।
कति आउँछन् भने 1000 1000भन्दा बढी आउँछन्, मैले एकपल्ट गनेको थिएँ, 1000भन्दा बढी आउँछन्।
ए कति
ठ्याक्क 6 बजे निस्किन्छन् यात्रा।
अब उनीहरूको टाइमिङ चाहिँ क्या 6 बजी ठ्याक्कै त्यो कता जान्छ, खाना खोज्नु जाने होला बेलुका।
पश्चिमबाट आउँछन्।
ठ्याक्कै जान्छ कि।
सो लोभको कुरामा हामीले पुरा क्लियर हुनु पऱ्यो, लोभ भनेको के हो भनेर। अब जस्तै पुरा एउटा लुगा छ, म लगाएको पनि छुइनँ, दिन पनि सक्दिनँ, फाल्न पनि सक्दिनँ। अब त्यो के हो त्यो? त्यसले स्पेस घेरेर राखेकै राखेन। लुगा छ त्यसलाई अब हाम्रोमा त लौ यता नेपालतिर त त्यो ए कुनै के लुगा पेल भन्दै आउँछ नि होइन, एउटा ट्र्याक्टर जस्तो के आउँछ, ढुटुटु पेलिदिन्छ, त्यसले डस्ना सस्ना बनाउँछ, त्यो त बनाउन सकिने भयो होइन। ल ओहो म्याडम आउनुभयो भनेपछि त्यो लोभ गरेर राखेको हुन्छ कि हुँदैन दराजमा? यसो दराज खोलेर हेऱ्यो भने मेरोमा त मैले देखाएको थिएँ, म छैन मेरो त लुगा त्यहाँ त्यतिका, तर प्रायःको त हुन्छ।
यो भन्न खोजेको के हो भने जस्तो लोभ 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 कसरी भयो त?
त्यो लोभ पत्ता लगाउनु पऱ्यो क्या।
त्यो लुगा दराजमा राख्नु लोभ हो कि होइन? तर दोहोरी लुगा होइन।
म लाउँदा पनि लाउँदिनँ, मलाई म लाउँदा पनि लाउँदिनँ, म कसैलाई दिँदा पनि दिँदिनँ, म फाल्दा पनि फाल्दिनँ। अब त्यो के गरेर त त्यो? ल यसको सल्युसन निकाल त। के सरस्वती, कसलाई भने त्यो? एक्लै बोलिरहेको छु।
एउटा क्वेसन आयो मलाई।
भन न। आन्सर आउनु पर्दैन, क्वेसन आएर हुन्छ त।
अब तर अब यो अब कतिजनाले चाहिँ आफ्नो सन्तानको लागि भनेर जुटाउँछ नि होइन, अब त्यो त दिनको लागि जुटाएको हो नि त, त्यो पनि लोभ हो कि होइन?
दिँदैनन् नि त, दिइहाल्नु पऱ्यो नि त, दिने भएपछि कहिले दिन्छन् त?
सन्तानले चाहिँ एउटा मोटरसाइकल किन्दैन भनेर रात रुन्छ छोरा, होइन, उसलाई अहिले चाहिएको छ, बट तँलाई भोलि पर्सि अहिले तेरो लागि राखेको हो सबै, तँलाई चाहियो भने अब उ गर्ने हो, अहिले हुँदैन।
दिँदैन। अहिले चाहिएको छ उसलाई, तेरो लागि त हो नि।
अब मोबाइल किन्दै, आइफोन किन्दै भन्छन्, अब कहिले किन्ने त?
कहिले दिने त अब त्यो?
अब आइफोन पुरानो भइसकेपछि किन्ने कुरो भएन होइन। अब त्यो पुरानो भएपछि किन्ने बेला अर्को मोडल आइसक्छ, उसलाई त्यो अहिले चाहिएको हुन्छ। भन्यो भने मलाई अहिले भोक लाग्यो भने भविष्यमा खानुपर्छ भनेर मैले अहिले खाना नदिकन राखेको जस्तै हो क्या त्यो।
हो, गर्छन्।
त्यस्तै गर्छन् कि हाम्रो हुर्काइ नै त्यस्तै हो क्या।
हो। त्यो
अहिले मलाई भोक लागेको छ भने होइन, अहिले खायो भने भविष्यमा के हुन्छ हुन्छ थाहा छैन, भोलि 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 पर्सि टन्नै खान पाइन्छ भनेर टन्नै खानेकुरो मैले राखिदिएको छु, तर तँ एक वर्षपछि खानुपर्छ, अहिले खानु हुँदैन।
अब एउटाले 5,000 रुपियाँ देऊ न भनेर भनेको थियो। अनि त्यसपछि उसको बाबाआमाले होइन म हेरौँ हामीले पैसा जम्मा गरिरहेको छौँ, भोलि पर्सि ठुलो भएपछि तँलाई चाहिन्छ भनेर भनेछ। अनि त्यो बच्चाले भनेछ कि मलाई अहिले 5,000 रुपियाँ चाहिएछ, म ठुलो भएपछि म आफै कमाइहाल्छु, चाहिँदा पनि चाहिँदैन। अनि पछि अहिले म ठुलो भइसकेपछि यो सामान पनि 5,000मा आउँदैन, मेरो रहर पनि बाँकी रहँदैन, अहिले दिनुहोस् न भन्दा त्यो हो दिँदैनन्। अब त्यो हो, त्यो चाहिँ लोभ हो क्या, दिए भइहाल्यो नि त यदि उसकै लागि हो भने। अब मैले जग्गा राखेको छु, ल मेरो बच्चालाई जग्गा चाहिएको थियो भनेपछि देऊ न। हामी चाहिँ हामीसँग प्यारेन्टिङको टिप्स लियो भने आमा बाउहरू खुसी हुनेवाला छैनन्, किनभने हामी एकदमै स्ट्रेन्ज प्यारेन्ट हो क्या। देऊ भाइ अहिले नै देऊ, उसलाई चाहिरहेछ, पछि किन त्यो तिमीले पछि दिनुपर्छ भनेर पछि दिनैपर्छ भने उसलाई अहिले चाहिएछ, अहिले जरुरत छ। तिम्रो छोरीलाई अहिले कपाल रातो बनाउनु मन लाग्छ, भोलि पर्सि रातो बनाउनु अब भनौँ न, बनाउनु देऊ रातो, अनि उसलाई नै पुग्छ, ए राम्रो देखिँदैन अथवा के हुन्छ। र उसको रहर अहिले जवानीमा रहर पुरा गर्न अब भोलि पर्सि गरौँला, भोलि पर्सि गरौँला भन्दा त कहिले आउँछ त्यो भोलि पर्सि? कहिले पनि आउँदैन।
त्यो रहरहरू पनि कुराहरू पनि एज अनुसार हुन्छ नि त, समय अनुसार।
हो।
त्यही भएर समयमा त्यो चिज दियो भने त्यो मौकामा हेरा फेर्नु भनेको चाहिँ त्यही हो कि समयमा गर्नु हो त्यो चिज।
हो।
अब बच्चामा तँलाई यो जेरी खानु मन लागेको थियो, बच्चामा चाहिँ जेरी खानु दिएन, ए सुगर लाग्छ के लाग्छ हुँदैन बच्चा भोलि पछि रोग लाग्छ यो भनेर जिद्दी गरेर बाटोमा लडीबुडी गर्दा नि खाँदैनन् होइन। अब ठुलो भएर 15-20 वर्ष भएपछि बाबु जेरी खाला भनेर दिनका दिन लगेर जेरीको चाहिँ किलो किलोको जेरी सुवारी लगेर राखिदिएर अब त्यसपछि उसलाई खानै मन लाग्नु छोडिसक्यो, अब त्यो के मतलब भयो?
त्यो त यस्तो हुन्छ नि, त्यो एउटा मान्छे तपाईँले भन्नुहुन्थ्यो नि कथा के अरे, एउटा ढेँडो खाने मान्छे, म त सधैँ ढेँडै खाने जन्मेको रहेछु, पहिला पहिला दुःख पाएर ढेँडो खाएको, पछि पछि सुख पाएर ढेँडो खाएको भन्नु त। त्यस्तै हुन्छ। पहिला हुँदा पहिला पैसा हुँदैन थियो, खानेकुरा खान मन लाग्थ्यो। अब पछि पैसा छ, खानेकुरा किनेर खान सकिन्छ, डक्टरले नखा भनेको छ।
अब सुगर लाग्यो ढिँडो भात खानु भएन होइन। यो त्यो मलाई एकजना दाइ थिए होइन, यो कथै छ क्या, कथा पनि होइन रियलै कुरा।
Real incident.
एकजना एकदम काठमाडौँ आए, सिन्धुपाल्चोकतिर कता थियो उनको घर, एकदम दुःख असाध्यै दुःख गरेर सङ्घर्ष गरेर बल्ल बल्ल एउटा गाडी किनेर ड्राइभर बन्यो। ड्राइभर बनेपछि त्यो ड्राइभिङ गर्दै गर्दै गयो, अब थिएन केही पनि, अनि गाउँबाट पिठो ल्याएर अनि त्यो मकैको ढिँडो उडालेर खान्थ्यो। उसले सबै परिवारलाई त्यसरी नै हुर्काएको हो, हामीले देख्दा देख्दै नै होइन। त्यसरी नै खाँदै हुर्क्यो, हुर्केपछि अब त्यो अलिअलि कमाउँदै गयो कमाउँदै गयो, ड्राइभिङ गऱ्यो, ड्राइभिङ गरेपछि गाडी आफ्नो बनायो। बनाएपछि अब त्यो बेलाको उहिले उहिले जमानाको कुरा हो यो। यो के भन्छ हङकङ ब्याङ्ककको बिजनेस सुरु भएको थियो भर्खर यो।
त्यस्तो उहिले उहिले भइसक्यो र भने।
अँ, भइसक्यो थियो।
त्यो बेलामा जस्तो अब यो मनाङ्गेहरूलाई जस्तो टिबेटनहरूलाई चाहिँ छुट दिएर उताबाट के के छ गभर्मेन्टले गराएको थियो त्यो बेलामा आउनु जानु। अब त्यो बेलामा कोही एउटा मान्छे उसको ट्याक्सीमा चढ्यो, चढेपछि अनि तँ ल हङकङ जा, त मेरो सामान यो ल्याइदियो, त हङकङ घुम्नु पाउँछ भने उसले लिएर गयो। जाँदा जाँदै त्यही प्रोसेस हुँदै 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 एउटा ठुलो व्यापारीमा कन्भर्ट भयो। ठुलो व्यापार अहिले पनि छ, उसको छोराहरूको ठुलो छ। यो होलसेलमा ऊ एकदम टप व्यापारीमा कन्भर्ट भयो होइन। भयो ठुलो घर बनायो, अहिले पनि छ त्यो नयाँ बानेश्वरमा घरै छ, बिआइसिसीको ठ्याक्कै अगाडि होइन। अब त्यो घर बनाएर सब चिज भयो, अनि लास्टमा के भयो भन्दाखेरि अनि लास्टमा सुगर भयो। त्यो बेलामा चाहिँ सङ्घर्ष गरेर अब उसले ढिँडो खाएर हिँड्नु हिँड्नु पऱ्यो, भात खाने कहिले फुर्सद भएन, कुदेको कुदै गएको गइ आएको आइ दुनियाँ गऱ्यो, सबै गऱ्यो, लास्टमा सब थोक छ, सब वेल सेटल छ। सेटल भएपछि उसले मलाई नै भनेको कुरा भने हेर भाइ, बाबु भन्थ्यो मलाई होइन, हेर बाबु, यो बर्मा गयो भने कर्मसँगै जान्छ होइन, अनि आफ्नो भाग्यसँगै जान्छ भनेको कुरो साँचो हो। हेर है, म जहिले म काठमाडौँ आएँ, गाउँमा पनि ढिँडै खाएर आएँ, काठमाडौँ आएँ, आएदेखि ढिँडै खाएर खुवाएर यो बच्चाहरू हुर्काएँ, यत्रो भयो, अहिले मसँग हेर त यत्रो घर छ, यो सब चिज छ, तर मेरो त ढिँडो खाने कर्म त कहिले पनि गएन हेर। त्यस भएर पाएको बेलामा पनि गर्नुपर्छ, पाएको बेलामा पनि खानुपर्छ भन्थ्यो क्या। त्यो मलाई सिख जहिले पनि म जहीँ पनि भन्छु क्या, यो हेर्दाखेरि एउटा सामान्य कथा हो, तर योले यस्तो राम्रो लेसन छ नि यसमा होइन।
उम्।
जे जुन समयमा गर्नुपर्ने हो नि त्यही समयमा गर्नुपर्छ क्या त्यो चिज, नत्र भने कुनै बेला अभावले हुन्छ, कुनै बेला अब त्यो सबै त्यो थोक छ तर भोग्नुलाई अब शरीर छैन।
कुनै बेला अभावले, कुनै बेला प्रभावले क्या। बिरामीको प्रभावले खान पाइँदैन।
सबै थोक छ अब बिरामी छ, अब खानु मिल्दैन, अब के गर्नु। अनि त्यो जिन्दगी त त्यो खाने के भगवान्ले अब त्यसलाई जिने आएर वरदान माग्यो भन्यो भने उसले धन सम्पत्ति के पनि माग्दैन।
जे अँ।
भगवान् मजाले जेरी खानु पाऊँ, एक किलो जेरी खानु पाऊँ भन्छ। सुगर लागेको मान्छेले त्यही त गर्छ नि होइन। अब प्रब्लमहरू विभिन्न हुन्छ नि त, जे चाहिँ पाउँदैन। त्यही भएर पाएको बेलामा मस्तले खाने हो, मस्तले गर्ने हो भनेर भन्थ्यो।
एउटा एउटा के भनाइ के भनाइ छ भने मान्छेले चाहिँ के गर्छ अरे भने धन कमाउनुको लागि स्वास्थ्य खर्च गर्छ अरे, हेल्थ बर्बाद बनाउँछ अरे।
त्यही थियो।
अनि पछि हेल्थ ठिक गर्नको लागि फेरि पैसा बर्बाद गर्छ अरे अथवा पैसा युज गर्छ भनौँ न।
धन धन
पहिला चाहिँ अहिले नै पनि त्यही नेपालभन्दा बाहिर बसेर काम गर्ने मान्छेहरू जति पनि छोराछोरीहरू छन्, तिनीहरूले जुन प्रति घन्टा काम गर्ने भनेका छन्, यति घन्टा नै काम गर भनेर त भनेको छैन नि त। छ त? छैन नि त, प्रति घन्टा मात्रै भने हो नि त।
प्रति घन्टा मात्रै भने।
त एकदम पुरा प्राणै हरण हुने गरिकन काम गर त भनेको छैन नि त। अनि होइन यति 4 घन्टा 5 घन्टा अथवा कति घन्टा काम गर्न सकिन्छ, 7 घन्टा, 9 to 5 हो भने 9 to 5वाला हिसाबले हुन्छ नि त। होइन म अलिकति बढी पैसा कमाउँछु भन्ने लोभमा त्यो गर्दा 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 उनीहरूको पुरा आफ्नो हेल्थ खराब हुन्छ। अनि खानेकुरा पनि अब हिसाब गर्ने, अब त्यहाँ अमेरिकामा बसेपछि त्यहीँको हिसाब हुन्छ। एक रुपियाँ भनेको त एकै रुपियाँ हो नि त त्यहाँको पनि। अनि त्यो एक रुपियाँको अब यति 140 रुपियाँको कहाँ खानु खाँदैन होइन। अनि ऊ त झन् बेलायतमा त झन् कति हो पाउन्डको। ओहो, त्यो कन्भर्ट गरेर कमाउने चाहिँ त्यहाँ, अनि त्यसपछि खाने बेलामा चाहिँ खाँदैनन्। अनि त्यहाँ हेल्थ पनि हजार्ड भयो होइन। अनि यता काम गरे गरे चाहिँ अब त्यो पनि लोभ हो क्या। कतिले पुग्छ, कतिले चाहिँ पुग्छ क्या।
लोभको ज्वलन्त उदाहरण त त्यही नै हो। त्यहाँ विदेशमा बस्नेहरूको लागि त घन्टा हान्ने भन्छ नि, त्यो घन्टा घन्टा बढाउँदै जाने हो।
उम्, एकदम यस्तो भइसक्यो होइन त्यो। अब एक घन्टा अझ काम गऱ्यो भने त यति रुपियाँ आउँछ।
मैले मैले सुनेको सुनेको एउटा एउटा खाडीमा जाने बिचरा उसले भन्यो भने त उनीहरूको बाध्यता हो आफ्नो ठाउँमा। कसरी मान्छे त्यो खाडीमा मर्छ नि त मान्छे त्यो काम गर्दा गर्दै मर्नेहरू कसरी मर्छ भनेर भन्दाखेरि एउटा एउटा डक्टरले नै भन्यो कि यस्तो यस्तो रहेछ यो स्टोरी चाहिँ खास चाहिँ के रह्यो भने जस्तो अब अब ओभर टाइम दिन्छ, त्यही घन्टा भनौँ न, ओभर टाइम दिन्छ।
ओभर टाइम हो।
ओभर टाइम दिएपछि के भयो भने अब बसेको हुन्छ त्यस्तो सबजना आठ दसजना 20 जना मिलेर बसेको हुन्छ नि त उनीहरू। अब त्यो घरमा गएर पनि केही त्यो हुने त होइन। अनि त्यहाँ गयो, गएर सुत्यो, ल आफ्नो ड्युटी गरेर आएर सुतेपछि के लाग्छ अरे भने सुतेर यस्तो आँखा खोल्ने बित्तिकै के थट आउँछ अरे भने हैट, कति घन्टा भयो, ल म फोकटै आखिर आँखा खोल्नु नै रहेछ, म बिउजिनु नै रहेछ, यो 2 घन्टा मैले काम गरेँ भने त पैसा त आउँछ नि, कमसेकम त्यति पैसा त मैले कमाउँछु। ऊ उठेर हिँड्छ अरे ऊ गएर अब 2 घन्टा काम गरेर आयो। अनि आएपछि फेरि सुत्न आयो, निद्रा लाग्दैन। अब निद्रा नलागेपछि त आखिर निद्रा नलाग्ने ओछ्यानमा त छटपटेरै बस्ने हो। त्यति जेल मैले काम गर्ने हो भने त त्यो त पैसा त हुन्छ नि भनेर फेरि दौडिन्छ अरे क्या। यसरी यो बढ्दै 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 गएपछि अनि 18 घन्टा, 20 घन्टा, 22 घन्टा काम गर्न थाल्छ अरे। अनि त्यो त्यो त एउटा टाइमपछि त त्यो त शरीरले थेक्दैन, खाना हुँदैन, त्यस्तो सबै थोक केही पनि छैन होइन, खालि कामै मात्रै भएर एउटा चाहिँ यसरी पनि धेरै बच्चाहरू चाहिँ मरेको छ भनेर त्यहाँ भनेको यो स्टडीकै रिपोर्ट हो यो।
उम्। हामी लोभलाई एकदमै चिरफार गरौँ। अब टाइम भयो हाम्रो सकौँ होइन।
है।
लोभलाई एकदमै चिरफार गरौँ र हामीले कुन कुन ठाउँमा आफ्नो दैनिक जीवनमा कुन कुन ठाउँमा हामीले लोभ गरे हुँदो रहेछौँ र त्यसरी लोभ गरेको लोभले हामीलाई कसरी असर गरेको हुँदो रहेछ नकारात्मक रूपमा, हाम्रो हेल्थ वेल्थ ह्याप्पिनेसमा कसरी असर गरेको हुँदो रहेछ, एकचोटि पत्ता लगाऊँ है। अनि पत्ता लगाएर यो लोभलाई निर्मूल गराइदिउँ ताकि
आफूले स्क्यान गर्ने क्या आफूलाई, आफ्नो।
आफूलाई, किनभने मेरो भिन्दै होला, उहाँको भिन्दै होला, तिम्रो भिन्दै होला, क्षेत्रहरू फरक फरक ठाउँमा लोभ गर्छु होला। अब मैले लोभ, मलाई थाहा छ मैले लोभ गरेर त्यहाँ एकदम म स्कुलको किताब पनि राखेको छु क्या। अब के काम के हुन्छ त्यो स्कुलको किताब थाहा छैन, तर मैले लोभ गरेर म किताबमा चाहिँ लोभ गर्दो रहेछु होइन। अनि स्कुलको किताबहरू पनि कहाँ दिने, हुँदैन, यो आफूले पढेको स्कुलको मैले यत्रो पढेको 10 क्लासको एउटा सानो स्कुलको रुटिन राख्ने डायरी हुन्छ, त्यो पनि राखिरहेको छु क्या। किन राखेको त्यो थाहा छैन, त्यतिकै लोभ गरेर राखेको क्या। अब स्कुलको त्यो किताबहरू छ, अब आइएमा पढेको किताबहरू पनि छन्, त्यो पुरानो भइसक्यो, त्यो उसको के भन्छ त्यो उडेर गइसक्यो क्या अक्षरहरू, फोटोकपी किताबहरू त कतिवटा त मास्टर्सकै पनि उडेर गइसक्यो क्या अक्षरहरू, त्यो पनि होइन मैले पढेको किताब हो यो। पढेको किताब त मैले ज्ञान लिइसकेँ नि, किन राखिरहेको त्यो, फाल्न सक्दिनँ, बाल्न पनि सक्दिनँ। हो, त्यस्तो खालको लोभ भने क्या। ठिक हो। हामी त्यस्तो आदर्शका कुरा गर्दैन, म त लोभै गर्दिनँ, म त यहाँ गर्दै गर्दिनँ भन्दैनौँ। हामी त्यहाँबाट पार हुन्छौँ। त्यो जे पनि चिजहरू छ त्योबाट पार भइसकेपछि पार हुन सकिन्छ, अब let's do it भन्छौँ क्या। तिमीले हामीले जति पनि सिकाएको कुराहरू छौँ त्यो सबै हामीले गरेको छौँ, गरेर त्यो अचिभ गरेर you can also do it, you can भनेर, can I भन्दाखेरि I can भन्छौँ नि होइन। हो, त्यो you can भनेर गर्नु सक्छौ भनेर हामीले अनि बल्ल त्यो विषयमा हामी बोल्छौँ क्या। होइन भने हामी जुन विषयमा हामी पारङ्गत छैनौँ, जुन विषय हामीले भोगेर त्यसमा त्यसलाई हामीले अचिभ गरेको छैनौँ, त्यसमा हामी बोल्दैनौँ। त्यही भएको हुनाले जे बोल्छौँ डङ्कीको चोट पे बोल्छौँ कि लोभ हामीले हटाउन सक्छौँ, होइन त? घटाउने, हटाउने, कटाउने जे पनि गर्न सक्छौँ। हस् त।
पहिला घटाउने,
हटाउने,
त्यसपछि हटाउने अनि डाँडो कटाउने।
ए, यसो कटाउने। ल, अब कसले समाज दिदी, अमेरिकामा तपाईँलाई स्वागत छ।
ल,
हस्, thank you. जय गुरुदेव।
माताजी कस्तो राम्रो बनाउनु भएको छ, कहिले हामीले दर्शन पाउँछौँ त? अहिले मिल्छ? मिल्दैन? अर्को दिन।
अहिले हजुर यो कम्प्युटर सबै अर्कोचोटि फोनबाट गर्छु।
ए ल, अर्को दिन,
जय गुरुदेव। गुरुप्रेम धाम अस्टिनको तर्फबाट म समाज हजुरहरू सम्पूर्ण प्रियजन, आत्मीयजन, हाम्रो गुरुप्रेमी परिवार, मनोभाषा एकाडेमीको परिवार, आमालय परिवार सम्पूर्णलाई आजको हाम्रो 24th सेसनमा सहभागी भइदिनु भएकोमा हार्दिक कृतज्ञता अर्पण गर्दछु। र आज हामीले सेसन स्टार्ट गर्दाखेरि फर्स्ट कुराहरू टपिक नै हाम्रो आसक्त र अनासक्त भन्नेबाट हामीले स्टार्ट गरेका थियौँ। र आसक्तको कस्तो कस्तो कुराहरूबाट हामी आसक्त हुँदो रहेछौँ भन्ने कुराहरू गर्दाखेरि चाहिँ एउटा चाहिँ भिक्टिम रोल प्ले गर्न हामी एकदम we are so much interested in playing victim होइन, हामी आसक्त हुँदो रहेछौँ। अनि मैले यसो हामीले आज के के कुरा गऱ्यौँ भनेर मेन्टली यस्तो जिस्ट बनाउँदाखेरि एउटा त फिलिङसँगको आसक्ति, फिलिङसँगमा एउटा भिक्टिम प्ले गर्ने रिलेटेड आसक्ति र दुःखी बन्ने, जस्तै गरिबीमा रमाउने, त्यो एउटा त्यस kind of being attach to sadness, त्यसमा चाहिँ रमाउने एउटा त्यो अट्याचमेन्टको कुरा भयो। र अर्को चाहिँ अट्याचमेन्ट अबाउट थिङ्स होइन, सामानहरूप्रतिको आसक्ति। र त्यो सामानहरूप्रतिको आसक्ति चाहिँ त्यसले चाहिँ गर्दाखेरि कहाँ लगेर जोड्दो रहेछ भने लोभ मा गएर जोड्दो रहेछ। र अनि हामीले विस्तृतमा चाहिँ लोभको बारेमा कुरा गऱ्यौँ र के छोड्ने भन्ने कुराहरूमा एउटा फर्स्ट अफ अल आफू भिक्टिम हुन छोड्ने, स्याडनेससँग एसोसिएट भएर स्याड भएर बस्ने, त्यो मेन्टल स्टेटलाई स्याडनेसमा लगेर जोड्ने, त्यो रिलेटेड फिलिङ छोड्ने कुराहरू भयो। अनि कुरा गर्दै जाँदाखेरि हामीले मलाई आज फिल भएको चाहिँ जस्तै र आफ्नो मेरो लाइफको एक्सपिरियन्सको पनि कुरा गर्दाखेरि जब मैले पहिला सन्यास लिएको थिएँ त्यो बेलामा सन्यास लिँदाखेरि मैले माला पनि भनेको थिएँ, हाम्रो लाइफ त खास भन्यो भने दुईवटा सुटकेसको कहानी पो रहेछ है भनेर भनेको थिएँ होइन। अनि त्यो एकदमै ठ्याक्क अब केही कुरा टक्क छोडेर हिँड्दाखेरि त यसो प्याक गर्दाखेरि त दुईवटा सुटकेस भयो हुने रहेछ, जहाँ पनि पुगिने रहेछ भनेर। अनि म पनि एउटा स्टेज जब म ब्याचलर्स पढ्दाखेरिको कुराहरू हो, त्यो बेलामा त्यो सामान कलेक्सन गर्ने एउटा त्यो थियो कि सपोहोलिक नेचर चाहिँ त्यो चाहिँ सबै मेन्टल स्टेटबाट आउने रहेछ। अनि त्यो मेन्टल स्टेटबाट आउने एउटा चाहिँ कन्ज्युमर ड्रिभन वर्ल्डले गर्दाखेरि हामी त्यो एउटा त्यही करप्ट माइन्डसेटमा पुगेका हुने रहेछौँ। अनि त्यही माइन्डसेटमा त्यही त्यो कन्ज्युमरिजमको जन्जालमा हामी फस्दै जाँदाखेरि हाम्रो सामानहरूप्रतिको आसक्तिले गर्दाखेरि हामी लोभको जन्जालमा फसेका हुने रहेछौँ। र त्यसले गर्दाखेरि सामान मात्रै होइन कि हामीले सामान सँगसँगै यति धेरै मेन्टल डिस्टर्बेन्सेसहरू त्यस्तोहरू पनि हामीले कलेक्ट गर्ने, त्यो चाहिँ मेरो आफ्नै पनि पर्सनल एक्सपिरियन्स हो र त्यसबाट मुक्त हुन सकिने रहेछ भन्ने कुरा पनि हो। र के छोड्ने भन्ने रिलेटेडमा अनासक्त हुँदाखेरि अब जस्तै जुबेरबाट पनि मैले कति कुरा सिकेको छु होइन, चाहिएको कुरा मात्रै लिएर आउने, सेलै छ भने पनि अब यदि आफूले चाहेको कुरा सेलमा छ भने अफकोर्स why not होइन, डिलमा पाइरहेको छ भने डेफिनेटली। तर यदि कुनै कुरा हामीलाई चाहिएको छैन र पनि सेलमा छ भने त्यो चाहिँ फेरि त्यही थुपार्ने र लोभको कुराहरू भयो। अनि यो सबै कहाँनिर गएर एसोसिएटेड भएको हुने रहेछ भने एउटा फर्स्ट अफ अलमा चाहिँ इन्सिक्युरिटी, अर्को चाहिँ अस्ति लास्ट सेसनमा हामीले कुरा गरेका थियौँ नि आत्म सेल्फ डाउट रिलेटेड, जहिले पनि भ्यालिडेसन खोज्ने, अर्कोले अब यस्तो लाउँदाखेरि अर्कोले के भन्ला, अर्कोले अथवा यस्तो नलाउँदाखेरि अर्कोले के भन्ला। अब ब्रान्डेड स्टफ मैले कति देखेको छु, आफ्नै साथीको सर्कलहरूमा पनि देखेको छु, एकदमै धेरै हेर्दाखेरि नै थाहा हुने गरी कि त्यो सिकिङ भ्यालिडेसन बेसिकली। अनि जब हामी त्यो सबै कुराहरूबाट अनि मलाई एउटा आफूलाई फिल भएको, हामी शरीरभन्दा माथि उठ्यौँ भने, हाम्रो चेतनाको स्तरहरू मा नै माथि उठ्यौँ भने त्यो सामानभन्दा र त्यो सामानको आसक्तिभन्दा माथि उठिने रहेछ र त्यो लोभको जन्जालबाट माथि उठिने रहेछ। र यही कुराहरू गर्दै जाँदाखेरि अब बाहिरी प्रमाणीकरण अथवा बाहिरी भ्यालिडेसन खोज्नुको सट्टा आफ्नै इन्टरनल आफूलाई नै जब when you see yourself in the mirror होइन, अनि आफूलाई एन्सर गर्न सक्यो भने, आफ्नो कन्फिडेन्स आफूसँग छ भने त्यो केही कुराले पनि फरक नै पर्दैन र अरूको भ्यालिडेसनहरू नै चाहिँदैन होइन। अनि हामीले अब लोभहरू यस्तै यस्तैबाट नै अब जान्छ र त्यो जब अरूले के भन्ला, अरूको लागि हामी गर्न थाल्छौँ भने हामी फेरि त्यही कन्ज्युमर ड्रिभन वर्ल्डमा, त्यही जङ्गलमा। अहिले हामी आज ग्रोसरी सपिङ जाँदाखेरि हेरेको होइन, कति सामान के बजारभरि सामानै सामान छ हरेक ठाउँमा होइन, बाफ्रे सेलको यस्तो यस्तो यस्तो। अनि मेन्टली मान्छेहरूलाई सामानको थ्रुबाट अर्कोले कसरी सजाएको छ, अब हालोविनको छ नि त डेकोरेसनहरू होइन, ए उसको घरमा यस्तो गरेको छ, अब यता घरमा के गर्ने, यस्तो यस्तो कुरा कस्तो त्यसले गर्दाखेरि होइन होल चपेटा नै त्यहाँनिर छ। सो त्यसबाट मुक्त हुनु जरुरी छ र त्यसबाट आफू आसक्त ए अनासक्त भएर आफू डिट्याच भएर जस्ट त्यही माथि अलिक चेतनाको स्तर माथि भयो भने हामीलाई सजिलो हुन्छ, लाइफ सिम्प्लिफाइड हुन्छ लाइफ भन्ने कुराहरू गर्दाखेरि अब नेक्स्ट विक हामी उहाँले अझ डिटेलमा भन्नुहुन्छ भन्ने आशाको साथ आज फेरि पनि धेरै धेरै thank you र जय गुरुदेव।
जय गुरुदेव।
एकचोटि हामी ओमकारको उच्चारण गरेर आजको क्लास समापन गरौँ है त। स्मारिका त बसिरहेको जस्तो लाग्छ, फोटो रहेछ।
के भने फोटोले गर्दा कस्तो झुक्क्याउँदो रहेछ भने।
ल तिनचोटि ओमकार उच्चारण गरौँ। ओ ओ